नमस्कार, welcome to the Chirfar Premium Podcast presented by Garima Capital. उमेरले सानी तर अनुभवकी खानी। आज हामी यस्तो अन्टरप्रेन्यरसँग कुराकानी गर्दैछौँ जसको उमेर भर्खरै 27 वर्ष। 20-21 वर्षको उमेरदेखि नै उहाँले यो उद्यमशीलताको अन्टरप्रेनरसिपको यात्रामा उहाँ हुनुहुन्छ। 20-21 वर्षको उमेरदेखि अहिले तपाईँले सुन्दै आउनुभएको स्किल सेवा, त्यसपछि व्हाइट रुम लगायतका विभिन्न भेन्चरहरू, कन्स्ट्रक्सनको बिजनेस डामाडोल छ तर स्किल सेवाले राम्रो गरिरहेछ, बिजनेस राम्रो छ उसको। एयरबिएनबीको कन्सेप्ट नेपालमा व्हाइट रुमको बिजनेस यस्तो फैलिँदो छ। कसरी सफल उद्यमी बन्ने? थोरै फन्ड छ, पैसा नै छैन, जम्मा 20-50 हजार जुटाउन सक्ने अवस्था छ र केही गर्नु छ नेपालमा, कसरी गर्ने त, के गर्ने त? त्यसपछि नेपालमा यो जुन घर जग्गाको कुरा छ, विशेष गरी घरको होइन, त्यो विषयमा चाहिँ के के जानकारी लिनु छ? तपाईँलाई घर किन्नु छ, कुनै घर नयाँ बनाउनु छ, तपाईँले के के थाहा पाउनुपर्छ त? यावत विषयहरू, देशको अहिलेको परिस्थिति, जुन नयाँ राजनीतिक परिस्थिति बनेको छ, त्यसले उद्यमीहरू चाहिँ कतिको उत्साहित छन् त, के के चाहिँ गर्न सकिन्छ त नेपालमा, नेपालमा बिजनेसको अपर्च्युनिटीहरू चाहिँ के के छ त? आज हामी यावत विषयहरूमा मजाले कुराकानी गर्दैछौँ यो पोडकास्टमा। हामीसँग हुनुहुन्छ शताक्षी मिश्र। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ, आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स, दुवै जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने, त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त, कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, यो दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ। Welcome, नमस्कार।
नमस्ते, thank you.
जे होस्, म एकदम एक्साइटेड पनि छु किनकि तपाईँसँग धेरै कुराहरू चाहिँ गर्न पाइन्छ जस्तो लाग्छ मलाई। कति धेरै भेन्चरहरू छ है तपाईँहरूको, व्हाइट रुम, त्यसपछि स्किल सेवा।
हजुर। हजुर।
अलिकति भनिदिनु न, तपाईँको जर्नीबाटै जाउँ न। एकदम यङ हुनुहुन्छ, कसरी स्टार्ट गर्नुभयो, अरू कुरा त म सोधिहाल्छु अहिले।
मेरो हजुर। यस्तो भयो, जर्नीबाट जानुपर्दा चाहिँ इन्जिनियरिङ सकेको भनौँ न होइन, इन्जिनियरिङ पढ्दा पढ्दै इक्जाम दिन जाँदा, जुन लास्ट सेमेस्टरको इक्जाम दिन जाँदा चाहिँ यो गर्छु त्यो गर्छु भनेर मनमा चाहिँ कति धेरै खेलिरहेको हुन्छ।
हजुर।
साथीहरूसँग पनि यो गरौँ त्यो गरौँ भन्ने प्लान त जसको पनि हुन्छ। अब सबैले प्लान गर्दा फेरि एक दुईजना सफल र सक्सेस हुन्छ, उसले प्लानलाई एक्जिक्युट पनि गर्छ कि। अब जस्तै मैले पनि धेरै साथीहरूसँग प्लान गरेँ, मैले प्लान गरेका साथीहरूसँग सक्सेसै हुन पाएन होइन। अनि पढेको भोलिपल्ट, आज मेरो भदौको 26 गते मेरो इक्जाम सकिया हो, म 27 गते काठमाडौँ आएको हो, चितवन मेरो घर।
ए ओके, एक्जाम हो त, उतै पढ्नु भएको थियो?
हजुर, इक्जाम दिएर उतै पढेको। हजुर, उतै पढेको। अनि इक्जाम दिएर म भोलिपल्ट काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि यसो मेरो म यो गर्छु भन्ने चाहिँ थुप्रो आइडियाहरू थियो होइन। अनि जे होस् मैले टिम पनि राम्रै भेटाएँ पढ्दा पढ्दै होइन, जोसँग मेरो फेसबुकहरूमा कुरा हुन्थ्यो, उहाँहरूलाई भेटेँ ओरे यस्तो यस्तो गरौँ भन्ने हाम्रो प्लानहरू भयो होइन। भइसकेपछि टिमहरू भेटेर उहाँहरूको पनि मेरो जस्तै के गर्नुपर्छ भनेर हाम्रो प्लानहरू मिल्यो के, सोच मिल्यो, माइन्डसेट मिल्यो। मिलिसकेपछि अनि हामीले चाहिँ स्टार्ट गऱ्यौँ। जे होस् यो स्टार्ट गर्ने बिचमा पनि धेरै प्रब्लमहरू चाहिँ फेस गरे हो। म चाहिँ काठमाडौँ आउँदा आउँदा चाहिँ अब घरबाट एकदमै कम पैसा दिएर पठाउनु भएको होइन, के गर्ने त, के गरेर बसेको छ छोरी भनेर त भन्नु पऱ्यो।
हजुर।
अनि म चाहिँ अटो क्याड भन्ने हुन्छ कि नक्सा बनाउन सिक्नलाई चाहिँ म बाहिर सिक्न गएको हो।
ए
सिक्न जाँदा जाँदै अब बानेश्वरमा सिक्न आउँथेँ, सीतापाइला बस्थेँ। अनि सिक्दा सिक्दै चाहिँ बानेश्वरबाट तपाईँको सीतापाइला जाँदा त 1 घन्टा त लाग्छ जाम पर्दा। अनि कति धेरै घरहरू थियो कि, अनि कन्स्ट्रक्सन कम्पनी पनि त्यत्तिकै के, लगभग जति घर उति नै कन्स्ट्रक्सन कम्पनी जस्तो के मार्केटमा त्यति धेरै छ नि त। अनि म त यसलाई त म जे होस् म मार्केटमा भिड्न सक्दिनँ होला भन्ने चाहिँ मलाई जहिले लागिरहन्थ्यो, जहिले लागिरहन्थ्यो।
अनि पछि पछि भइसकेपछि धेरै कुराहरू हामीले ट्राई गऱ्यौँ। अब मेरो पहिला पहिलाको इन्टरभ्यूमा नि मैले भनिरहेको हुन्थेँ, हामीले सुरुमा सानो एउटा रुममा चाहिँ 4-5वटा प्लास्टिकका कुर्सीहरू राखेर भनौँ न प्लम्बरलाई घर घर पठाउने काम सुरु गरेका थियौँ होइन।
ए ओके।
प्लम्बर अथवा तपाईँको ह्यान्डिम्यानहरू हुन्छ नि, अब तपाईँको इलेक्ट्रिसियन प्लम्बरहरूको ग्रुप जम्मा गर्ने अनि घर घर पठाउने त्यो कामहरू हामीले गर्थ्यौँ।
ए
अनि त्यो एकदमै
तपाईँहरूसँग कन्ट्याक्ट चाहिँ कसरी गर्थे मान्छेहरूले? मतलब अब
कन्ट्याक्ट त हामी आफै खोज्थ्यौँ, बोलाउँथ्यौँ अफिसमा, मिटिङ गर्थ्यौँ, त्यही त हो।
ए क्लाइन्टहरूलाई, प्लम्बरलाई त तपाईँले बोलाउनु भयो होइन, तर अब कसलाई चाहिरहेछ त त्यो सर्भिस चाहिँ कसलाई चाहिरहेछ भन्ने कुरा?
होइन होइन, त्यो प्लम्बरलाई हो हामीले कन्टेन्टहरू पनि बनाउँथ्यौँ अनि बुस्टहरू गर्थ्यौँ कि होइन।
ए ओके,
बुस्ट गर्ने त्यति बेला बुस्ट एकदमै गरिन्थ्यो, बुस्ट सोसियल मिडियाबाट बुस्टै गर्थ्यौँ।
सोसियल मिडियाबाट तपाईँले
गरिसकेपछि त्यो भएन अनि एकदमै हामी भनौँ न नराम्ररी डुब्यौँ त्योबाट। अनि त्यसपछि चाहिँ यो गरेर हुँदो रहेछ, अब अर्को ट्राई गरौँ भनेर चाहिँ हामीले ल अर्को के भेन्चर ट्राई गऱ्यौँ। त्यति बेला चाहिँ तपाईँको जुन ह्यान्डिम्यानहरूलाई चाहिने हुन्छ नि, तपाईँको वाल फोर्दा चाहिन्छ, हामीले प्लान चाहिँ कन्स्ट्रक्सनमै गराएको थियौँ है, कन्स्ट्रक्सनबाट बाहिर चाहिँ गइनँ किनभने मेरो फिल्ड त्यही हो, म त्यही पढेको होइन।
सबै कुरा कन्स्ट्रक्सन,
त्यो भइसकेपछि अब तपाईँको कोही कोहीलाई सामानहरू चाहिन्छ होइन, त्यो घर फोर्ने सामान, त्यो इन्स्ट्रुमेन्टहरू चाहिन्छ होला, त्यो चाहिँ सप्लाई गरौँ रेन्टमा होइन भनेर हामीले त्यो सुरु गऱ्यौँ। हामीले त्यो किनेर ल्यायौँ, किनेर ल्याइसकेपछि अनि रेन्टमा सप्लाई गर्न थाल्यौँ उहाँहरूलाई। अनि गरेपछि जसलाई काम लाग्छ 2-4 दिन रेन्टमा लानुहुन्थ्यो अनि ल्याएर राखिदिनुहुन्थ्यो, त्यो गऱ्यौँ। अनि त्यो पनि नराम्ररी डुब्यो कि, एकदमै नराम्ररी चलेन।
त्यो पनि चलेन।
अनि तर हामीले यति नचल्दा नचल्दै 6 महिनाको ग्याप भइसकेको थियो, यत्रो नचल्दा नचल्दै अब त छोडौँ, अब त मेरा साथीहरू यो 6 महिनाको ग्यापमा चाहिँ 30-40 हजार कमाउने भइसकेका थियो जम्मै मसँग पढेका, म त माइनस माइनस माइनसमै थिएँ कि।
हजुर।
अनि त्यसपछि चाहिँ अब यो गरेर भएन भनेर हामीले इन्डिया रिसर्च गर्न थाल्यौँ होइन।
ए
इन्डियामा के के भइरहेछ कन्स्ट्रक्सनमा भनेर हामी रिसर्च चाहिँ एकदमै गर्ने होइन, रिसर्च गर्न थाल्यो। रिसर्च गर्न थालेपछि म त्यो अन्तरालमा यति पढेँ कि त्यो एसएलसी दिँदा इन्जिनियरिङ पढ्दा पनि म त्यति पढेको थिइनँ होला, त्यसरी चाहिँ म पढेँ कि। त्यसपछि रिसर्च गरेँ मैले, थेसिस पढ्ने, रिसर्च गर्ने, इन्जिनियरिङ सम्बन्धी कहाँ के भइरहेछ, कुन इन्स्ट्रुमेन्टले के काम गर्छ, कसरी चलाउने, हाइटेक डिभाइसहरू के के हुँदो रहेछ इन्जिनियरिङमा।
के पढ्नुहुन्थ्यो पढ्न चाहिँ सबै? के? हजुर।
अब जस्तै स्टार्टअप भनिसकेपछि चाहिँ अरूले गरिरहेको कुरा त स्टार्टअप हुँदैन नि त। आजकल त चिया पसल खोल्यो स्टार्टअप छ, छटपट पसल खोल्यो स्टार्टअप छ, केही न केही त्यसमा इनोभेसन गरे त्यो स्टार्टअप भयो होइन।
हजुर।
अहिले जसलाई पनि भन्ने जस कल्चर छ नि त। अनि हामीले चाहिँ सोच्यौँ कि अब इन्जिनियरिङमा त्यसरी चाहिँ काम कसैले नै गर्नुभएको रहन्छ, जस्तै इन्सपेक्सन कम्पनी होइन।
ए
इन्सपेक्सन भनेको के भन्दाखेरि तपाईँको घर कतै चर्किँदा चुइँदा कहाँबाट चुइयो त भनेर सोर्स पत्ता लगाउनु पऱ्यो। त्यो त आँखाले हेरेको भरमा त थाहा हुँदैन भित्र के भइरहेछ।
हजुर।
हामीले चाहिँ त्यो चेक गर्ने मेसिनहरू ल्यायौँ कि, हाइटेक मेसिनहरू ल्यायौँ।
ए ओके।
ल्याइसकेपछि चाहिँ त्यसले चाहिँ अनि कतिको घरहरूमा चेक गर्न थाल्यो। त्यति बेला चाहिँ 500 600, यो सायद 2019को कुरा होला,
यो कहिलेतिर कुरा यो कुन वर्षको, कुन इयरको? 19 भनेपछि त्यतिखेर चाहिँ कोभिडको टाइममा
कोभिडकै बेलामा हामीले कोभिडको टाइममा। तर हामी कोभिडले हामीलाई छोएन, हामी राम्रो ग्रो हुने जस मान्छेले मन पराइदिइसक्नु भएको थियो कि
तपाईँहरूको त्यो जुन इन्सपेक्सनवाला कम्पनी चाहिँ चल्यो?
चल्न थाल्यो भनौँ न। अब चल्न थाल्यो अनि त्यो चाहिँ कसैले नगरेको काम रहेछ कि, जान त गएर कसैको घरमा मेन्टेन गरिदिने त त्यो जसले पनि गरेको कुरा भयो।
ए ओके।
त्यसमा चाहिँ हामी इनोभेसन थप्यौँ कि मेसिन ल्याउने होइन, मेसिन ल्याएर हाइटेक डिभाइसहरू ल्याएर व्यक्तिको घरमा गएर चेक गरिदिने, तपाईँको योबाट चाहिँ पानी चुया छ यसलाई यसरी मेन्टेन गरिदिनु भनेर डक्टरले जसरी मान्छेलाई चेक गर्नुहुन्छ नि, हामीलाई चेक गर्दा रिपोर्ट दिनुहुन्छ नि, हामीले रिपोर्ट पनि दिन्थ्यौँ 20-22 पेजको, घर खिच्ने, प्रपर प्रब्लमहरू खिच्ने, यो प्रब्लममा यो गर्नु भनेर चाहिँ हामीले रिपोर्टै बनाएर दिन्थ्यौँ।
ए ए ओके।
दिइसकेपछि त्यो त कसैले नगरेको काम धेरै नै मन पराइदिनु भयो कि मेरो यसको घरमा पनि गर्नु छ, त्यसको घरमा पनि गर्नु छ भनेर चाहिँ हामीलाई धेरै लिड्सहरू आउनु थाल्यो त्यसपछि। अनि हामीले चाहिँ पछि पछि एउटा घर जे होस् एक दिनमा 15वटा घर चाहिँ हामी जान्थ्यौँ कि, हाम्रो टिमै भइसकेको थियो। म पनि 4-5वटा चाहिँ जान्थेँ दिनमा, बिहान उठ्ने 6 बजे उठ्ने, ब्याग बोक्ने अनि जाने घर चेक गर्न, घर पुरै इन्सपेक्सन।
ए घर पुरै इन्सपेक्सन, त्यसबाट तपाईँहरूको बेस बन्यो स्किल सेवाको।
बेस बन्यो, बेस बन्यो। अनि नगरी त थाहा हुँदैन नि त, हामीले गरिसकेपछि अनि क्लाइन्टलाई भेटिसकेपछि तपाईँहरूले यो गरे ठिक हुन्छ, यो गरे ठिक हुन्छ भनेर चाहिँ कतिले हामीलाई चाहिँ सुझावहरू पनि दिन थाल्नुभयो कि।
ओहो।
अनि सुझाव दिइसकेपछि हो यो त गर्नुपर्छ होला, हामीसँग आइडिया पनि छ, मेन पावर पनि छ, हामी आफै पनि गर्छौँ होइन भनिसकेपछि हामीले चाहिँ त्यसपछि अनि इन्सपेक्सन कम्पनीलाई रन गर्दा गर्दै अनि रेनोभेसन कम्पनी पनि गऱ्यौँ। रेनोभेसन भनेको पुरानो घरलाई कसरी नयाँ बनाउने, यो चाहिँ जम्मै कन्ट्र्याक्टरले चलाएको मार्केट थियो कि इन्जिनियरिङ घुसेको थिएन क्या कहिले पनि, तपाईँको सधैँभरि कन्ट्र्याक्टरले नै चलाएको मार्केट थियो, यहाँ नपढेको मान्छेहरूले टेक्निकलले चलाएको थिएन। अनि हामी चाहिँ एज अ टेक्निकल पनि भयौँ होइन, मेरो जति पनि पार्टनर्सहरू हुनुहुन्छ सबै इन्जिनियरै होइन, त्यो भइसकेपछि हामीलाई सजिलो भयो।
ए
अनि त्यसपछि हामीले रेनोभेसन गऱ्यौँ, पुरानो घरलाई कसरी नयाँ बनाउने, पहिला डिजाइन दिने, तपाईँको घरलाई यस्तो यस्तो बनाउन सकिन्छ भनेर। अनि डिजाइन दिइसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ, घरलाई रेनोभेट गर्नुहुन्छ। रेनोभेट गर्दाखेरि अलिअलि सर्टेन मार्जिन त भइहाल्छ।
होइन। अनि त्यसपछि त्यो गऱ्यौँ।
हजुर।
त्यो गर्दा गर्दा अब यति गरेर पनि भएन, सधैँ स्टार्टअप भनेर भएन, स्टार्टअप पैसा कमाउनु त बिजनेस पनि गर्नु पऱ्यो नि त होइन, पैसा त कमाउनु पऱ्यो।
पऱ्यो पऱ्यो। हजुर।
अनि त्यसपछि चाहिँ अब कन्स्ट्रक्सनै गरौँ, कस्तो हुँदो रहेछ। हुन त कन्स्ट्रक्सन कम्पनी यति धेरै थियो कि हाम्रो पालोमा होइन, हामी कम्पिट गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई 1% पनि लागेको थिएन कि।
कहिलेदेखि सुरु गर्नुभयो यी कन्स्ट्रक्सनवाला चाहिँ?
हामी कन्स्ट्रक्सनमै ठ्याक्कै लागेको 4 वर्ष भयो कि कन्स्ट्रक्सन गर्न थाल्यो।
4 वर्ष भयो। त्यो स्किल सेवाबाटै सुरु गर्नुभयो हो?
स्किल सेवाबाटै हामीले जुन बेसबाट हामीले इन्सपेक्सन गर्न गयौँ, अहिले पनि इन्सपेक्सन गर्छौँ हामी, त्यसको लागि टिम छुट्टै छ इन्जिनियरको।
हजुर।
अनि जुन रेनोभेसनको मार्केटदेखि रेनोभेसनमा छिर्यौँ, रेनोभेसनको लागि पनि टिम छुट्टै छ।
ए
अनि कन्स्ट्रक्सन पनि हाम्रो टिम छुट्टै छ, छुट्टै छुट्टै टिमहरूले गर्छौँ हामी, एउटैले सबै गर्दैनौँ।
हजुर।
जे होस् अफिसभित्र पनि डिपार्ट छ कि, construction department, inspection department, renovation department भनेर चाहिँ डिपार्टमेन्ट छुट्याएर हामीले सबै काम चाहिँ गर्छौँ।
ओके, सो यो वाइट रुमको बारेमा पनि केही कुरा गरौँ।
व्हाइट रुमको
तपाईँको व्हाइट रुम अहिले मलाई लाग्छ चर्चामै छ होइन?
स्किल सेवाभन्दा बढी चर्चा। म स्किल सेवामा काम गरेको यति वर्ष भयो, कसैले चिन्नुहुन्न कि अहिले मलाई होइन। अहिले जसले पनि व्हाइट रुम भनेर चाहिँ चिन्नुहुन्छ कि, जब कि 8 महिना भएको छैन कि मैले व्हाइट रुम सुरु गरेको होइन।
हो चाहिँ के यो व्हाइट रुम?
व्हाइट रुम भनेको एयरबिएनबी हो।
ओके, कस्तो?
एयरबिएनबी भनेको कस्तो भन्दाखेरि विदेशमा चाहिँ एकदमै चलन पनि छ त्यसको, एयरबिएनबीको पोलिसी छ, कल्चर छ विदेशमा। जस्तै तपाईँहरू फ्यामिली नै आउनुभयो, फ्यामिली नै काठमाडौँ आउनुभयो भनौँ न, अहिले काठमाडौँ आइसक्दा होटेलै बस्ने हो, आफन्तीका बस्न पनि बिरामी भएर आउनुभयो भने आफन्तीले सहँदैनन् नि त, अनि खानकी मिल्दैन, कति कुरा मिल्दैन बिरामी हुँदा, अथवा तपाईँ विदेशबाट फर्किँदै हुनुहुन्छ भने फ्यामिली नै हुनुहुन्छ, अनि होटेल बस्न महँगो पर्छ, एउटा फ्ल्याट लिने एक दिन 2 दिन 5 दिन, अनि दिनको तपाईँको 2500, 3000, 5000 सम्मका फ्ल्याटहरू छ, कतिको लग्जरी खोज्नु दिनको।
हो हो हो। दिनको? ए अँ हजुर।
त्यो भनेको त तपाईँको सस्तै नै हो कि। अब जस्तै राम्रै होटेलमा बसे पनि एकजनाको 2500 3000 त लगाइ नै हाल्छ।
ओहो।
अनि त्यतिको सुविधा हामीले दिन्छौँ, राम्रै एउटा होटेलले दिने सुविधा।
सबभन्दा मतलब सबभन्दा सस्तो चाहिँ कतिसम्मको छ?
2500 छ हो, हजुर।
2500 दिनको। त्यसमा चाहिँ के के फेसिलिटीहरू पाइने भयो?
2500मा चाहिँ हामीले स्टुडियो अपार्टमेन्ट दिन्छौँ। स्टुडियो भनेको एउटै रुममा लिभिङ, किचन, डाइनिङ अनि बेडरुम भएको हुन्छ, त्यति फेसिलिटी हुन्छ।
ए
अनि अर्को तपाईँको जुन 3500 छ त्यसमा चाहिँ तपाईँको 1 BHK हुन्छ। 1 BHK भनेको एउटा छुट्टै लिभिङ, एउटा छुट्टै किचन, एउटा छुट्टै बेडरुम हुन्छ, जुनमा चाहिँ 3-4 जना आउनु भने म्याट्रिक्स ओछ्याएर पनि मजाले बस्न चाहिँ मिल्छ कि।
हजुर।
अनि त्यही किचनमा पकाउने खाने।
ओके।
अनि हाम्रो के छ भन्दाखेरि हामी पो काठमाडौँ आयौँ, तर गाउँ त गाउँै छ नि त। अहिले सबैले सबैले पकाएको खानु हुँदैन, छोको खानु हुँदैन, अब मिल्दैन, तौर तरिका मिल्दैन, यहाँ आइसक्दा बिरामी हुनुहुन्छ।
हो,
त्यो भइसकेपछि त उहाँहरूलाई त त्यो आफै पकाएर खान त जसले पनि खोज्ने। अब मेरो मम्मी पनि बाहिर जानुभयो भने कसैले छोकै नखाइदिने के, त्यस्तो कल्चर छ नि त, आफै पकाएर खान खोज्ने के, अरूले पकाएको यो मिल्दैन त्यो मिल्दैन भन्नुहुन्छ कि।
आफै पकाएर खाना खोज्ने। प्लस अब तपाईँको अरू जस्तो अब हुन्छ नि म्याक्सिमम् अब ल साथीहरूकै ग्रुप भयो, कतै जाउँ बसौँ होइन धेरैजना।
अनि त्यो बर्थडे सधैँ मनाउन बिहे गर्नुहुन्छ मेरोमा म्याक्सिमम्।
हो। ए
तपाईँको कस्तो भन्दाखेरि तपाईँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ तपाईँ, जे होस् होइन, तपाईँ चितवन हुनुहुन्छ, जन्ती काठमाडौँ आउनु पऱ्यो, टाढाको बाटो भयो नि त होइन।
हजुर। हजुर। ओहो।
भइसकेपछि अथवा भैरवा हुनुहुन्छ, यहाँ आउनु पऱ्यो भने टाढाको बाटो, अनि 20-25 जना ल्याएर व्हाइट रुममा राख्ने, घरै लिने होइन, घर लिएर राख्ने, राखेपछि यहीँ बिहे गर्ने, यहीँ सक्ने अनि फर्किने, तपाईँलाई एकदमै सस्तो पर्छ।
ए हजुर। ओके, भनेपछि त्यसमा चाहिँ के भन्ने भयो भने तपाईँले सबै एउटा फ्ल्याट नै त्यो प्रोभाइड गर्ने हुनुभयो, अनि त्यसमा चाहिँ फुल फर्निस फ्ल्याट, अनि त्यसमा किचन पनि तपाईँले उपलब्ध गराउनुहुन्छ त्यसमा अब।
फुल फर्निस फ्ल्याट, किचनमा कटलरी आइटम, भाँडाकुँडा सबै नै उपलब्ध गराइन्छ।
ए ओके।
तपाईँहरू बस आफ्नो सामान के चाहिन्छ, नजिकै डिपार्टमेन्टल स्टोर हुन्छ, घर घरमा प्रत्येक फ्ल्याटमा मेड हुन्छ, मेडलाई भनेर मलाई यो यो सामान ल्याइदियो भन्ने, उहाँले किनेर ल्याइदिनुहुन्छ पकाएर आफै खाने।
त्यसको मेडको छुट्टै चार्ज छ कि त्यही इन्क्लुडेड हो?
होइन, इन्क्लुडेड हो, छैन चार्ज, केही पनि लाग्दैन।
ए, त्यसमा अरू केही पनि चार्ज भएन? 25 मिनिमम 2500 भयो पर डे नाइट के हुन्छ त्यो?
हजुर, पर डे
पर डे भनौँ न होइन। अनि त्यसपछि जस्ट 24 आवर्सको भयो त्यो होइन, अनि त्यसपछि 3500 त्यसरी जाने भयो।
एकदमै।
यो राम्रो छ, यो चलिरहेको छ अहिले।
हो, एकदमै चलाएको छ, एकदमै राम्रो छ।
ओके।
सबभन्दा अहिले चलेकै यही छ जस्तो लाग्छ मलाई मेरो त्यत्रो भेन्चरहरूमा चाहिँ।
ओके, अहिलेसम्म चाहिँ कतिवटा चाहिँ यस्तो फ्ल्याटहरू तपाईँहरूले मतलब अकुपाइड के छ तपाईँहरूको? कस्तो कस्तो हुन्छ, तपाईँले पहिल्यै कन्ट्र्याक्ट गरेर लिनुहुन्छ होला नि मान्छेहरूसँग, के हुन्छ?
मेरो घर चाहिँ हामीले कन्ट्र्याक्ट गरेर लिन्छौँ। यो फेरि यसको आइडिया कसरी सुरु भयो भन्दाखेरि मैले मेरै घर बनाएँ, बनाइसकेपछि मैले एकदमै राम्रो होटल जसरी बनाएँ कि मलाई भाडामा दिनै मन लागेन, किन दिनु होइन, बिग्रिन्छ जस्तो लाग्यो।
हजुर। ए
लगाइसकेपछि म आफै नै सुरु गर्छु एउटा बिजनेस, जे पर्छ पर्छ, नचले आफ्नै घर त हो, रेन्ट तिर्न पर्दैन होइन भनेर चाहिँ मैले मेरो घरको एउटा भिडियो, सिम्पल एउटा भिडियो खिचेर यस्तो यस्तो घर छ, काठमाडौँ आएको बेलामा तपाईँ 3500मा चाहिँ यो एउटा फ्ल्याटमा बस्न सक्नुहुन्छ है भनेर मैले त्यति भनेको एउटा मात्रै भिडियो 1.5 मिलियन भ्यू पुग्यो, 7 घन्टा कि 8 घन्टामा समथिङ 1.5 मिलियन भ्यू गयो होइन।
हजुर। ए ओके।
गइसकेपछि मान्छेलाई कति चासो रहेछ त, मैले पाइलटिङ त त्यहीँबाट गरेँ कि, मार्केट रिसर्च त एउटा भिडियोबाट गरेँ कि मैले।
कसैको त्यस्तो छ तपाईँको, अब तपाईँसँग त्यसलाई चाहिँ व्हाइट रुमलाई म दिन्छु भनेर भन्नुभयो भने तपाईँले चाहिँ कति उहाँहरूलाई पे गर्नुहुन्छ, त्यस्तो भन्न मिल्ने कुरा अथवा?
यसो फ्ल्याट अनुसार पे गर्छु नि। अब तपाईँको 2.5 तलेको घर पनि लिन्छौँ हामीले, 5 तलेको घर पनि लिन्छौँ।
हजुर।
कति स्क्वायर फिटको कत्रो घर छ त्यो अनुसारले चाहिँ मैले एज अ ओनरलाई चाहिँ म पे गर्छु भनौँ न। तपाईँले कतिमा रेन्टमा लिनुहुन्छ भनेर सोध्नुभयो होइन?
ओके। ओ, तपाईँले चाहिँ के मन्थली बेसिसमा लिनुहुन्छ कि
मन्थली बेसिसमा, मन्थली होइन, 5 वर्षको कन्ट्र्याक्ट, 10 वर्षको कन्ट्र्याक्टमा लिन्छु।
10 वर्षको कन्ट्र्याक्ट गर्नुहुन्छ, तर पे चाहिँ मन्थली बेसिसमा गर्नुहुन्छ कि के 3-3 महिनाको बेसिसमा गर्नुहुन्छ?
3-3 महिनाको गर्छु, अग्रिमै पे गर्छौँ।
नर्मल्ली अरूलाई दिँदा भन्दा तपाईँलाई अलिकति बढी नै रेन्ट दिनुहुन्छ तपाईँले, मतलब उनीहरूलाई उहाँलाई अलिक फाइदा हुन्छ?
होइन, उहाँहरू हामीलाई दिँदा ह्याप्पी हुनुहुन्छ, किन भन्दाखेरि घर मेन्टेन हुन्छ।
ए।
विदेशमा भएका क्लाइन्टलाई चाहिँ पैसा चाहिएको छैन कि घर मेन्टेन मात्रै भइदियो हुन्छ भन्ने छ। हामीले त एकदमै राम्रो मेन्टेन गर्नु पऱ्यो, किनभने गेस्ट ल्याएर राख्नुपर्ने छ। सानो एउटा टुटी मात्रै, धाराको टुटी मात्रै बिग्रियो भने त कम्प्लेन आउँछ। हामी त सधैँ मेन्टेन गरेर राख्नु पऱ्यो नि त।
हो हो हजुर।
त्यो भएर चाहिँ अनि जस ओनरहरूले कतिले त म पैसा लिन्न तपाईँ चलाउनु भन्ने पनि हुनुहुन्छ।
ए, बेसिकली त्यस्ता ओनरहरू चाहिँ नेपालमा उहाँहरूको घर छ यहाँ, तर बस्नुहुन्न, विदेशमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी तपाईँहरूलाई अफर गर्नुहुन्छ।
बस्नुहुन्न, हो हो हो, अफर गर्नुहुन्छ।
ओके, कसैलाई चाहिँ त्यस्तो अफर गर्नु पऱ्यो भनेदेखि तपाईँलाई कन्ट्याक्ट गरे भयो।
भयो।
ओके, सो यो जस्तो मलाई चाहिँ अलिकति थोरै यो स्किल सेवाको बारेमा धेरै कुराहरू म सोध्न मन छ, म अहिले कुरा गरिहाल्छु त्यो होइन। एकदमै जान्न मन लागेको चाहिँ कस्तो भने, म धेरैजना चिन्छु कि यस्तो 2-3 वर्षदेखि केही गर्ने हो, स्टार्टअप गर्ने नै हो, बिजनेस गर्ने नै हो, सो प्लान पनि छ उनीहरूसँग होइन। र फेरि अब 6 महिना अगाडि भेट्दा पनि त्यही कुरा गर्थे, 1 वर्ष अगाडि पनि त्यही कुरा गरिरहेको हुन्थ्यो उनीहरू होइन। अहिले पनि के पनि स्टार्ट गरेको चाहिँ छैन के, जस्ट देश कि गर्ने हो, गर्नुपर्छ, प्लानहरू यति बन्छ, चिया गफ हुन्छ, यो गर्ने त्यो गर्ने, तर गरेको चाहिँ छैन कि, स्टार्ट चाहिँ गरेको छैन कि। त्यस्तो मान्छेहरूलाई चाहिँ कस्तो नेचरको मान्छेहरू हो तिनीहरू, तपाईँको सल्लाह चाहिँ के हुन्छ त्यस्तोको लागि?
यस्तो म गर्छु, म कमाउँछु, एम्बिसियस सबैजना हुनुहुन्छ। म गर्छु, म बिजनेस गर्छु भन्ने अहिले बाटो बाटोमा जो पनि भेटिन्छ होइन।
ओके। हो।
तर गर्छु भनेर भएन कि भोलिपल्ट खोल्ने हो कि। उहाँहरूको प्लान क्लियर छ भने अहिले मार्केटिङ गर्न कति सजिलो छ भन्नु त, एउटा भिडियो हालेको भरमा मार्केटिङ छ, पहिला जस्तो छैन, कन्टेन्ट मार्केटिङ छ।
कन्टेन्टले हो।
उहाँहरूले गर्न खोज्नु भएको छ भने चाहिँ उहाँहरूको प्लान राम्रो छ भने भोलिपल्टै स्टार्ट गर्ने हो। इफ त्यो बिग्रियो भने त्यसलाई अलिकति थप सुधारेर स्टार्ट गर्ने हो, फेरि सुधारेर स्टार्ट गर्ने हो। एकैचोटि सबै हुँदैन कि। तपाईँले सुरुमा ए लेख्दाखेरि कतिचोटि बिगार्नु भयो होला होइन, कति हजारचोटि ट्राई गर्दा गोलो बनाएको थियो होला कि ए पनि होइन, तर पछि पछि त हुँदै जाने हो। त्यो भइसकेपछि तपाईँले आज सोच्ने भोलि सुरु गर्ने। मेरो चाहिँ सबै म चाहिँ त्यही गर्छु, म चाहिँ आज सोचेँ भने म चाहिँ भोलि चाहिँ गर्छु गर्छु, त्यस्तो हुन्छ।
ए, ओके।
तपाईँहरूले पनि जो जति एक्जिक्युसनै गर्नु पर्यो, एक्जिक्युसन नगरी त सोचेर मात्रै हुन्छ त।
एक्जिक्युसनमा जानु पर्यो। एक्जिक्युट चाहिँ किन गर्दैन होला कि मान्छेले नर्मल्ली?
डर लाएर वर्स्ट कन्डिसन सम्झिने, अब यो बिग्रियो भने त यो बिग्रिन्छ, अनि वर्स्ट कन्डिसनमा यस्तो यस्तो हुन्छ, अब यस्तो यस्तो प्रब्लमहरू आउँछ भन्ने, अनि कम्फर्ट जोन खोजिहाल्ने के होइन। मान्छेलाई चाहिँ कम्फर्ट जोनमै बस्न मन लाग्छ नि त, कम्फर्ट जोनबाट बाहिर त जान कसैलाई मन लाग्दैन। जो कम्फर्ट जोनबाट बाहिर जान चाहनुहुन्छ उहाँहरूले गर्नुहुन्छ, अब जो चाहनुहुन्न उहाँहरूले गर्नुहुन्न, र सोच्नु भएको छ भने भोलि नै गर्ने हो, त्यो अरू अप्सनै छैन, अरू केही पनि अप्सन छैन त्यसमा।
अनि साँच्चीकै त्यस्तै बिग्रियो, चलेन, भएन भने चाहिँ?
सुधार्ने, तपाईँले गर्ने काम गरेपछि मार्केटले तपाईँलाई खोज्न थाल्छ। तपाईँको यदि काम राम्रै छ, तपाईँको बिजनेस चलायमान अथवा अलि राम्रो बिजनेस गरिरहनु भएको छ भने आफै खोज्न थाल्छ। खोजेपछि उहाँहरूले सुझाव दिनुहुन्छ होइन, तपाईँको यो गर्दा हुन्छ कि यो गर्दा गर्नु, अहिले यस्तो यस्तो विदेशमा चलाएको छ, यो ट्राई गर्नु त तपाईँको बिजनेसमा भनेर उहाँहरूले सुझाव दिनुहुन्छ।
हजुर।
त्यो सुझावलाई कलेक्ट गर्ने, कलेक्ट गरेर आफ्नो फेरि बिजनेसलाई सुधार्दै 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 लाने। आजको भोलि नै हुँदैन, एक वर्षमा चाहिँ पक्कै पनि हुन्छ।
तपाईँको नि कति धेरै फेलियरहरू अघि नै भन्नुभयो होइन, सुनाउनु भयो नि, कसरी फेरि त्यहाँबाट चाहिँ ओभरकम गरेर कसरी आउनुभयो, त्यो पनि अलिकति केही छ इन्ट्रेस्टिङ कुराहरू केही छ भने भनिदिनु।
एकदमै एकदमै हो। यस्तो छ, सुरु गर्ने नै फेलियर हुनलाई नै हो। स्टार्टअप मार्केटमा 99 फेलियर, 1% सफल हो होइन। आज पनि हामीसँगै सुरु भएको कति कम्पनीहरू बन्द भएछ, 100वटा सुरु भएको थियो होला, 3-4वटा मार्केटमा अहिले एक्जिस्टिङ छ होइन। सबै फेलियरै हुने रहेछ। फेलियर हुन्छु भनेर चाहिँ सुरु गर्ने हो कि स्टार्टअप गर्ने भनिसकेपछि। अनि वर्स्ट कन्डिसन सम्झेर सुरु गरियो भने पक्कै पनि त्यो बिचको जुन ग्याप हुन्छ त्यसमा सुधारिँदै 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 गइसकेपछि त तपाईँले केही न केही एउटा त बन्नुहुन्छ नि त होइन।
हजुर।
त्यो तरिकाले चाहिँ
त्यही त, जस्तो इन्डियाको कुरा गर्नुभयो अघि न, इन्डियामा कति धेरै स्टार्टअपहरूको त्यहाँ कल्चरै भइसक्यो नि त, नेपालमा पनि त्यस्तो अब अपकमिङ डेजमा कि अहिले नै, अहिले के छ स्टार्टअपको कन्डिसन?
हो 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 कल्चर छ छ छ छ अहिले छैन, अहिले पहिला चाहिँ थियो। कहिले भन्दाखेरि यो कोभिडको बेलामा चाहिँ यो स्टार्टअपको प्रोग्रामहरू हुने, सेमिनारहरू हुने कति हुन्थ्यो।
हजुर।
हामीले पनि स्टार्टअपमा गएर 8.5 करोडको त फन्डिङ पाएको हो त्यति बेला होइन।
ए।
अनि तर लिएनौँ, त्यो एउटा पक्ष भयो, तर हामीले पाएको हो। त्यसरी त्यति बेला चाहिँ कल्चर थियो। पछि पछि भइसकेपछि खै स्टार्टअप मार्केटै जे होस् कन्सिस्टेन्सी भएन कि स्टार्टअपमा पनि। एउटा खोल्नुभयो, त्यो बिग्रियो, फेलियर हुनुभयो, या चल्दो रहन्छ भनेर बरु विदेशै जान सजिलो नि त होइन, त्यो गर्ने त्यस्तै नै कल्चर भयो कि स्टार्टअपको चाहिँ अहिले।
ओके, त्यही त। जस्तो यो कुरामा अघि भर्खरै भन्नुभयो नि विदेशी जान सजिलो भन्नुभयो होइन, तपाईँले यसरी भनिदिने कि जस्तो यदि एउटा मैले हेरेको थिएँ कि यो एकदम भाइरल पनि भएको थियो सार्क ट्याङ्क इन्डिया, अनि त्यसमा चाहिँ एकजना अश्नीर ग्रोभर भन्ने एकजना त्यहाँ त्यसको चाहिँ हो, अनि सार्क हुनुहुन्छ, उहाँले बुक पनि लेख्नु भएको छ नि एउटा दोग्लापन भन्ने होइन, थाहा छ नि तपाईँलाई।
हजुर, चिन्छु, थाहा छ मलाई।
अनि एउटा कुरा भन्नुभएको थियो कि उहाँले मत कर बेटा बर्बाद बर्बाद हो जाएगा होइन, त्यस्तो टाइपको के तिमी स्टार्टअपमा तिम्रो लागि त्यो होइन, तिम्रो नेचरले त्यो चिजलाई चाहिँ मतलब एक्सेप्ट गर्दैन, सो तिमी यो फिल्डमा आउँदैन हो, बरु जब गर, बरु विदेश जाऊ, अरू नै केही गर।
हो, एक्सेप्ट गर्दैन।
त्यस्तो कसलाई चाहिँ तपाईँ कस्तो नेचरको मान्छेलाई चाहिँ तपाईँ यो सल्लाह दिनुहुन्छ?
जब गर्ने होइन, यस्तो हुन्छ तपाईँ हो स्टार्टअपमा म पनि भन्छु, जे उहाँले भन्नुहुन्छ त्यो म पनि भन्छु।
स्टार्टअपमा आउँदैन हो कि, किनकि फेसन जस्तो भयो नि त।
स्टार्टअपमा तपाईँ आउँदैन आउनु, दिनको 26 घन्टा काम गर्नु, 24 होइन 26 घन्टा। तपाईँ स्टार्टअप गरिसकेपछि त्यहाँको मेड पनि तपाईँ हो, क्लाइन्ट आयो भने चिया पनि तपाईँले नै दिने हो, झाडु पनि तपाईँले नै लगाउने हो होइन, सिइओ पनि तपाईँ हो, सिटिओ पनि तपाईँ हो, सिएफओ पनि तपाईँ हो।
हजुर।
त्यति धेरै क्यारेक्टरहरू तपाईँले निभाउन पर्छ स्टार्टअपमा आउँदा सुरुको दिनहरूमा। पछि चाहिँ स्टार्टअप ग्रो भएर पछि त कन्भर्ट होला, अलि पैसा आउन थाल्ला, नआइन्जेल त आफू एक्लै नै हो सबै। त्यो गर्ने तपाईँलाई हुटुटी छ, जाँगर छ, त्यो गर्न म सक्छु। अनि तपाईँ लाज मान्न भएन। हेर्नुहोस् है, स्टार्टअपमा लाज मान्ने। म सुरुमा इन्जिनियरिङ पढेर आएको मान्छे, टोइलेट मान्छेको टोइलेट सफा, टोइलेट हुन्छ नि, टोइलेटबाट सिपेज भइरहेको हुन्थ्यो कि त्यहाँ सुरुमा जानलाई मलाई 3-4 दिन त म कामै छोडिदिएको, मैले म जान्न, मेरो क्यारेक्टरले त्यो दिन्न भने जस्तो लाग्यो क्या।
हजुर।
त्यो त होइन नि त, टोइलेट सफा गर्ने मान्छे हो त म भने जस्तो भयो क्या मलाई त।
त्यसको लागि मैले इन्जिनियरिङ गरेको जस्तो भयो होइन?
त्यस्तो चेक गर्ने मान्छे, त्यस्तो चेक गर्ने मान्छे यत्रो खर्च गरेर पढाएछ, त्यो चेक गर्न जाने अनि कस्तो फोहोर, अब टोइलेट भनिसकेपछि त नेपालको त कस्तो फोहोर, अनि त्यस्तो म चेक गर्न जाने हो भने जस्तो चाहिँ मलाई यस्तो इगो हट भएको कि। अनि म 3-4 दिन म गर्दिनँ, घर आएर रोएर म चाहिँ यो गर्दै गर्दिनँ भनेर मैले छोडेको। अनि यो गरेपछि पो भोलि टेरेसको काम आउला, कौसीको आउला, पर्सि घरै बनाउन आउला, झन् पर्सि कमर्सियल बिल्डिङ आउला।
होला।
सुरु त हो होइन, गर्नुपर्छ, मैले नगरे त अब एकदमै सेल्फ मोटिभेटेडै हो नि।
तपाईँ आफै सेल्फ मोटिभेटेडै भएर अनि फेरि
2 दिन रुनी, 3 दिनपछि सेल्फ मोटिभेटेड हुने कि म त। अनि त्यो भइसकेपछि चाहिँ अनि सुरु गरेँ। कम्फर्ट जोन छोडिदिने नै हो।
हजुर।
तपाईँ सुत्ने भनेको 2-3 घन्टा हो मुस्किलले सुत्न, किनभने त स्टार्टअप भनिसकेपछि त इनोभेसन हुन्छ होइन। 2-4वटा क्वेसन क्लाइन्टले सोधिदिनु भयो भने त्यसको एन्सर के दिने त, त्यसको लागि पनि प्रिपेयर हुनुपर्छ कि होइन। अब हामी इन्जिनियरिङ पढ्यौँ, कति धेरै कुरा थाहा पाएकोले पनि हामीलाई बोलाउनुहुन्छ नि त, हामीभन्दा धेरै कुराहरू उहाँले जान्नुहुन्छ कि, उहाँहरूसँग पनि हामीले डिल गर्नुपर्छ कि, हामी त भर्खर भर्खर पास आउट भएको, के जान्ने छ होला भन्नु त।
हजुर।
त्यसको लागि पनि आफू प्रिपेयर भएर चाहिँ बस्नुपर्छ। त्यसको लागि भनेको रिसर्च हो, विदेशमा के छ, टेक्नोलोजी के छ त्यो हेर्ने हो। अनि बिहान उठ्ने बित्तिकै आफै चिया पकाउने हो, आफै बढार्ने हो, क्लाइन्ट आएपछि उहाँलाई के खानुहुन्छ भनेर आफै सर्भ गर्ने हो। यसको लागि रेडी हुनुहुन्छ भने अनि लाज सरम जम्मै छोडिदिने होइन। तपाईँ झोला बोकेर होइन, एउटा ब्याग बोकेर, अहिले म त्यसरी अब अहिले पनि म जान्छु, मलाई केही प्रब्लम छैन, म जान्छु। त्यति बेला पनि एउटा ब्याग नर्मल हुन्छ नि, ब्याग बोकेर हिँड्दै हिँड्दै कोही क्लाइन्ट गएर स्कुटर थिएन हेर्नु, पठाओमा जानु पर्थ्यो त्यति बेला, स्कुटर नभएको, पछि किनेको स्कुटर त काठमाडौँ। अनि त्यसरी जाँदा कति इगो हट भएर कति चाहिँ गराएको थियो होला सोच्नु त। मेरो त मजाले चितवनमा बसेर खाएर होइन सबै पुग्दो नै थियो, म कम्फर्ट जोन नछोड्या भए पनि हुन्थ्यो होइन। तर घर बुवा मम्मी सबै जागिरे राम्रै नै थियो, सरकारी जागिर थियो, मलाई त खाना लाउन पुग्दो नै थियो होइन।
ओके। ए। हजुर।
अनि भर्खरै पढाइसक्ने बित्तिकै कति धेरै माग्न आउने घरमा, पिआर छ, ग्रिन कार्ड छ भनेर माग्न आउने थियो। गएको भए त अहिले त अब के हुन्थ्यो होला भनौँ न, कति कम्फर्ट थियो कि लाइफ।
जस्ट कम्फर्टेबल हुन्थ्यो लाइफ होइन?
तर यो सबै आफैले नै कम्फर्ट जोन बाहिर गएर होइन मै गर्छु, मै नाम बनाउँछु भनेर चाहिँ अनि गरे। यही नै हो गर्ने।
तपाईँले अघि नै भन्नुभयो नि एउटा कुरा, जस्तो मैले घर बनाएँ होइन, अनि त्यसपछि त्यो मलाई रेन्टमा दिन मन लागेन, मैले कस्तो होटल स्टाइलको घर बनाएँ भन्नुभयो नि, त्यो चाहिँ तपाईँले के आफैले आफ्नै अर्निङले बनाउनु भयो?
हजुर।
आफ्नै अर्निङले नै यत्रो वर्ष भयो काम गरेको, आफ्नै अर्निङले नै बनाएको हो।
त्यही त भन्न मिल्छ भनेदेखि तपाईँको यसो आजको दिनमा यसो क्यालकुलेसन गर्दाखेरि नेटवर्थ चाहिँ कति छ शताक्षी मिश्राको?
नेटवर्क त त्यस्तो छैन, खाना लाउन पुग्दो छ भन्छु।
ओके, सो अब नसोध्नु भन्छ नि, तर तपाईँको एज भन्न मिल्छ भने?
एज मेरो
हजुर, अनि तपाईँले यो लाइनको भन्नुभयो भने चाहिँ 27।
27।
ओके, सो 27 इयर्स ओल्डको एउटा मान्छे होइन, त्यो पनि के भन्ने वुमेन होइन। अब हो नि त, नेपालमा जे भए पनि यो बिजनेस गर्ने, स्टार्टअप गर्ने भने त केटाहरूले त्यस्तो भन्ने हुन्छ नि त। जे गर्नुभएको छ त्यही भएर पनि धेरैले तपाईँलाई इन्सपिरेसनको रूपमा पनि लिइरहेछन् नि होइन। ओके, सो अब एउटा कुरा सोध्छु म तपाईँलाई। धेरैजनाको चाहिँ के हुन्छ भने काम त गर्ने तर पैसै छैन, क्यापिटल नै छैन। सो कसरी गर्ने त? बिजनेस गर्नु त चाहियो पैसा, क्यापिटल चाहियो, पुँजी त चाहियो नि भन्छन् कि धेरैजनाले। रोकिन्छ पैसा तपाईँसँग काम अघि नै जुन भन्नुभयो नि, काम गर्ने हुटुटी छ, म मजाले खटेर काम गर्छु, मसँग बिजनेसको आइडिया पनि छ भन्ने मान्छेलाई पैसाले रोक्छ आजको दिनमा नेपालमा काम गर्नु?
रोक्दैन।
कसरी चाहिँ आउँछ पैसा?
तपाईँको बिजनेस पैसाले काम गर्ने भनेको मेगा बिजनेस हो। पैसा हालेर हाइड्रो पावर बनाउँदै हुनुहुन्न नि त तपाईँ त जिरोदेखि स्टार्ट गर्दै हुनुहुन्छ।
हजुर।
त्यो भनेको तपाईँसँग आइडिया छ, आइडिया भइसकेपछि तपाईँलाई अहिले आजको दिनमा तपाईँ पढाइ सकिने बित्तिकै म विदेश जान्छु भयो भने भन्नुभयो भने छरछिमेकीले 20-30 लाख पत्ताउँछ, पत्ताउँदैन? जसको पनि गइरहनु भएको छ पत्ताउनुहुन्छ, दिनुहुन्छ, बाउआमाले ऋणै खोजेर नि ल्याउनुहुन्छ कि। तर तपाईँको आइडियाले सबभन्दा पहिला बा आमालाई पिच गर्ने हो कि मेरो यस्तो यस्तो आइडिया छ, मलाई 50,000 दिनु, 15,000 दिनु, म यसो सुरु गर्न चाहन्छु भनेर तपाईँले इफ आफ्नो बा आमालाई पनि आफ्नो आइडिया पिच गरेर स्टार्टअप गर्न सक्नु भएन भने तपाईँले समाजलाई के पिच गर्नुहुन्छ, क्लाइन्टलाई के पिच गर्नुहुन्छ? तपाईँ सक्दै सक्नुहुन्न नि। आफ्नै घरको बा आमा पिच हुनुहुन्न तपाईँको आइडियाबाट, कन्भिन्स गर्न सक्नु भएको छैन, अनि कहाँहरू हुन्छ, हुँदैन नि त।
उहाँहरूलाई कन्भिन्स गर्न सक्नु भएको छैन होइन?
त्यो भइसकेपछि फ्रेन्ड सर्कल, साथी सर्कल, फ्रेन्ड सर्कल, बा आमालाई पिच गर्ने, पिच गरेर थोरै पुँजी, धेरै होइन, 15,000, 20,000, 50,000सम्मको पुँजी राखेर चाहिँ तपाईँले चाहिँ केही सुरु गर्न सक्नुहुन्छ सानो एउटा कोठाबाट। धेरै ठुलो लगानी चाहिँदैन। आजकल 20-25 हजार, 30,000 दिनलाई कुनै कसैलाई ठुलो कुरो पनि हुँदैन, बा आमालाई भनौँ न, हुँदैन नि त होइन। किनभने विदेश छोरछोरीलाई 30 लाख खर्च गरेर पठाउनुहुन्छ भने उहाँहरूलाई 50,000 खोजेर छोरछोरीलाई दिनलाई कुनै समस्या हुँदैन होइन।
ओके।
अनि तपाईँको आइडियामा म पिच भयो भने मैले पनि तपाईँलाई सहयोग गर्छु के भनौँ न। अहिले त त्यस्तो आइडियाको जमाना छ नि त, इनोभेसनको जमाना छ। तपाईँले राम्रै गर्दै हुनुहुन्छ भने ठिक छ, एउटा कन्ट्र्याक्ट गरौँ, म तपाईँलाई यति दिन्छु, 2-3 वर्षपछि मलाई फिर्ता गर्नु, तपाईँको चल्यो भने भनेर म भन्न सक्छु होइन। त्यो त जसले जसलाई पनि आफ्नो आइडिया त पिच गर्ने हो। अनि त्यो भइसकेपछि अनि ठुलो पुँजी चाहिँदैन। अहिले त मार्केटिङ गर्नु पर्दैन, हेर्नु कन्टेन्ट मार्केटिङ छ। घर तपाईँ एउटा आफ्नै घरको बेडरुममा आनन्दले यत्तिकै बसेर 2-3वटा तपाईँको आइडियाको बारेमा भिडियो मात्रै बनाउनु भयो भने तपाईँको आइडियामा इन्भेस्ट गर्ने 100जना हुनुहुन्छ। मैले एउटा भिडियो हालेको, मलाई इन्भेस्टर चाहिएको छ, मैले यस्तो यस्तो गर्दैछु भनेर एउटा भिडियो हालेको, मलाई कम्तीमा म्यासेज गरेर 1 अर्बसम्म मैले इन्भेस्टमेन्ट उठाउनु।
के को बारेमा थियो त्यो भिडियो चाहिँ?
त्यो भिडियो चाहिँ तपाईँको रिजोर्टको बारेमा थियो।
ए
रिजोर्ट भन्नाले कस्तो भन्दाखेरि केभ के गुफाभित्र चाहिँ, गुफाभित्र तपाईँको रिसोर्टहरू हुन्छ क्या, त्यहाँ भित्रै स्विमिङ पुल हुन्छ।
ए
विदेशमा एकदमै प्रचलन छ।
गुफाभित्र।
गुफाभित्र तपाईँ गुफाबाट छिर्नुहुन्छ, छिरेपछि माथि जम्मै नै ल्यान्डै हो, गुफाबाट छिरेर भित्र जम्मै नै फुल फर्निस्ड रुम हुन्छ स्विमिङ पुल सहितको।
हजुर। हजुर।
अनि त्योबाट बाहिर हेर्नुभयो भने बाहिर पहाडहरू देखिन्छ, हिमाल देखिन्छ। त्यस्तो खालको चाहिँ प्रोजेक्टमा रिसर्च गरेर कोही छ भनेर मैले एउटा भिडियो हाल्दा मैले लगभगै त्यति चाहिँ उठाउने सक्ने शक्ति रहेछ ममा। त्यो पनि मेरो आइडिया, म जिरो इन्भेस्टमेन्टमा गर्दैछु त्यो हो नि त। तपाईँसँग आइडिया आउनु पऱ्यो, इन्भेस्टर पनि पाउँछ।
ल, आइडिया चाहिँ जस्तो कसैसँग चाहिँ थोरै छ क्यापिटल, ल 5 लाखभन्दा कम छ क्यापिटल छ, त्यति चाहिँ पुँजी छ, म के गर्न चाहन्छु भने त्यस्तो केही आइडियाहरू छ तपाईँसँग?
मसँग अहिले ठ्याक्कै आइडिया नै भनेर त छैन। अब
के चाहिँ गर्न सकिन्छ, मतलब के गर्दा चाहिँ चल्छ, फेलियर नहोस्?
इनोभेसन, अब जस्तै मार्केटमा के निड्स छ, मैले हिजो एउटा भिडियो पनि हेरेको थिएँ र मैले मेरै टिकटकमा अपलोड गर्दा धेरैले मन पराइदिनु भएको थियो। कस्तो भन्दाखेरि त्यो आइडिया रिसर्च गर्ने हो कि विदेशतिर के चलाएको छ, इन्डियातिर के चलाएको छ रिसर्च गर्ने हो कि हामीले त्यो आइडिया भनेको त्यहाँबाट लिने हो कि होइन।
ओके।
अनि त्यसलाई चाहिँ नेपालमा कस्तो चल्छ भनेर हामीले नेपालमा इनोभेसन गर्ने हो कि। एउटा टेम्पू जस्तो थियो, त्यहाँ चाहिँ तपाईँको मसला पिन्ने अनि चामल पिनेर धुलो बनाउने, सरी, अनि मकै पिन्ने होइन, त्यस्तो चाहिँ उहाँहरूले मेसिनै एउटा टेम्पूभित्र राखेर घर घर पिन्दै हिँड्नु हुँदो रहेछ कि।
हजुर।
त्यो यस्तो चलेको कि राजस्थानमा त्यो बिजनेस हेर्नु है, त्यो नेपालमा ल्याए चल्छै चल्दैन होला सोच्नु त, कहीँ जानै परेन।
ए मान्छे कहीँ जानै परेन, घर घरमा गयो, त्यो मजाले पोर्टेबल भयो, मजाले लिएर हिँड्यो होइन।
म पनि लिएर हिँड्यो, मोबाइलबाट बुक गर्यो, घर गएर आउँदो रहेछ।
हजुर।
आएपछि सर्टेन चार्ज हामीले पे गर्नु पऱ्यो। अहिले त शुद्ध खान पनि काठमाडौँमा त अब किन्न पर्छ, किनेको पनि शुद्ध हो कि होइन थाहा हुँदैन नि त।
हो हो हो।
आफै पिनेर खान पाए त म जस्तोले चाहिँ मैले त्यो सर्भिस युज गर्थेँ कि, म जस्तो धेरै हुनुहुन्छ नि त यहाँनिर।
हजुर हजुर।
त्यो भइसकेपछि त्यस्ता त्यस्ता रिसर्च गर्ने हो कि के के चल्या छ त होइन, रिसर्च गर्ने अनि गर्ने।
नाइस। त्यही त, यो त यसको लागि धेरै क्यापिटल पनि चाहिएन, मजाले स्टार्ट गर्न सकियो होइन।
त्यो चाहिँदै चाहिँदैन नि। अनि
मान्छेले आफ्नै आँखा अगाडि देख्छ भनेपछि उसलाई हो प्योर आफ्नै क्रपहरूले लिएर आएर राखे होला, त्यही उसले।
एकदमै ल्याएर राखेर पिनेर खान पायो होइन।
हो नि।
अनि त्यसलाई ठुलो पुँजी चाहिँदैन, अनि तर लजाउन चाहिँ भएन कि।
हजुर।
एउटा ड्राइभर हुन्छ, आफू पिन्नको लागि साइडमा बसेर हिँड्नुपर्छ, हेर्नु है।
के कुरा? हजुर हजुर।
अनि पिन्दा पिन्दा कतिपय साथीहरूको घर पनि पुगेला, लाज हुन्छ यहाँ त, त्यो चाहिँ भएन।
हो हो हो।
लाज सरम सबै छोडेर मार्केटमा दौडिने हो कि
त्यो पिन्ने मेसिन आफैले चलाउनु पर्यो होइन, सबै कुराहरू।
पर्यो, सबै गर्नु पर्यो होइन। अब त्यो गर्दा गर्दै चाहिँ मार्केटलाई के आवश्यकता छ भनेर क्लाइन्टहरूले रिभ्यू दिनुहुन्छ क्या त्यसपछि।
ओके।
अनि तपाईँले अनि त्यसलाई चेन्ज गर्दै गर्दै मोडालिटी चेन्ज गर्दै के थाहा भोलि तपाईँले फ्याक्ट्री नै राम्रै पो खोल्नुहुन्छ कि होइन, त्यो हुन्छ। त्यसलाई चाहिँ सुधारिँदै जाने हो कि पहिला एउटा सुरु गर्ने, सुरु गरेपछि सुधार्दै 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 जाने हो।
ओके, फिडब्याकहरू लिँदै जाने, सुधार्दै जाने। ठिक छ। अब यो स्किल सेवाको तपाईँहरूको जुन स्किल सेवाले चाहिँ के गर्छ? बिल्डिङ के अघि नै के भन्नुहुन्थ्यो, हाउसिङहरू कन्स्ट्रक्सन गर्छ है?
स्किल सेवाले कन्स्ट्रक्सन गर्छ। हजुर, अब तपाईँ क्लाइन्ट हुनुभयो, तपाईँको 4 आना 5 आना जग्गा छ, हामीबाट आउनुहुन्छ, नक्सा बनाउनेदेखि लिएर घर बनाएर चाबी दिनेसम्म हामीले गर्छौँ।
कन्स्ट्रक्सनको बिजनेस त यस्तो डामाडोल छ भनेर भन्छन् धेरैजना साथीहरू। कन्स्ट्रक्सन त्यो लाइनको छन् कि मेरो, एकदमै नराम्रो छ यार अहिले अवस्था भन्छन् नि त। के छ तपाईँहरूको चाहिँ?
हामीलाई त एकदमै राम्रो छ, त्यस्तो नराम्रो त कहिले नै फिल गरिएन, राम्रै छ, चलिरहेकै छ।
हो, बिजनेस राम्रो छ कि? यो चाहिँ जस्तो कस्तो खालको बिल्डिङहरू चाहिँ अहिले धेरै बनिरहेछ घरहरू चाहिँ?
एभरेज 4 आना 5 आनामा 2.5 तले 3 तले चाहिँ म्याक्सिमम् भनिरहेको छ। किन भन्दाखेरि तपाईँको गाउँमा घर भएकोलाई सहरमा आउनुपर्छ, गाउँतिरकै सहरमा घर छ भने अल्टिमेट गोल भनेको काठमाडौँमा घर बनाउने जसको पनि सपना भनेको मेरो काठमाडौँमा घर छ भन्नु भने त कस्तो प्राउड मोमेन्ट हो नि त जसलाई पनि होइन, सबैको सपना हो कि काठमाडौँमा घर भनेको।
हजुर। हजुर। हो
अनि बिजनेस किन छैन, मजाले छ यसमा।
छ है। भनेपछि बजेट चाहिँ कति जति बजेटको घरहरू बनिरहेछ अहिले?
तपाईँको 2.5 तला 3 तला भनेपछि अब फर्निस्ड गरेर 70 लाख, फिनिसिङ गरेर 75-80 लाख भनौँ न, 1 करोड जे होस् 75देखि 1 CRसम्मका घरहरू चाहिँ बढी बनिरहेको छ।
हजुर, बढी बनिरहेछन्। कस्तो चाहिँ घर बनाइदिनुहुन्छ तपाईँहरूलाई 1 करोडमा कस्तो घर बनाउनुहुन्छ भन्नु त अलिकति एक्सप्लेन गरिदिनु त।
1 करोडमा पहिला जग्गा हेर्नु पर्यो, कत्रो कत्रो जग्गा छ तपाईँको।
मानौ मेरो चाहिँ 4 आनाको जग्गा छ ल।
4 आना जग्गा छ तपाईँको। 4 आना जग्गा छ भने अब 1 करोडमा अब तपाईँको के सोच हो घरमा चाहिँ तपाईँलाई के के चाहिने रिक्वायरमेन्ट पहिला बुझ्छौँ। बुझिसकेपछि चाहिँ अब 2 तला 3 तला 4 तला कत्रो बनाउनु छ, रेन्टल बनाउने हो कि तल रेन्टमा दिएर माथि आफू बस्ने बनाउने हो कि, पहिला चाहिँ हजुरको सबै कुरा बुझ्छौँ हामी, रिक्वायरमेन्ट टिप्छौँ।
हजुर।
टिपेपछि चाहिँ त्यसपछि रेन्टलमा दिने घर चाहिँ अलिकति कस्टली चाहिँ पर्न जान्छ रेन्टमा दिने घरहरू चाहिँ, किनभने एक्स्ट्रा वालहरू एक्स्ट्रा ढलानहरू थप्नुपर्छ।
ए।
रेन्टमा दिने भएपछि त्यही अनुसारले बनाइदिनुपर्छ। तर तपाईँले आफू बस्ने तरिकाले बनाउनु भयो भने ओपन तरिकाले बनाउनु पाउनुहुन्छ, वालमा खर्च हुँदैन, प्लास्टरमा खर्च हुँदैन, पेन्टिङमा हुँदैन, धेरै कुरा बच्छ कि माइक्रो म्यानेजमेन्टहरू माइक्रो कुराहरू चाहिँ बच्छ कि।
हजुर।
त्यो भइसकेपछि 1 करोडमा तपाईँको 4 आना घर भन्नुभयो भने 2.5 तलादेखि लिएर 3 तले घर, 3 तले घरमा फिनिसिङ गरेर, फर्निसिङ चाहिँ म भनिनँ, फिनिसिङ गरेर 3.5 तले, 3 तले भनेर भन्नाले ठ्याक्कै 3 तले हुँदैन, माथि भर्याङ छोप्नलाई पनि एउटा कोठा बनाउनुपर्छ, 3.5 तले नै पर्न जान्छ, त्यतिको चाहिँ भन्छ एकदम फिनिसिङ गरेर तपाईँहरू गएर बस्न मिल्ने, चाबी खोलेर बस्न मिल्ने।
हजुर। हजुर। फिनिसिङ बस्न मिल्ने, त्यसमा फर्निसिङ चाहिँ भएन।
फर्निसिङ भएन, फिनिसिङ भयो।
फिनिसिङ।
फिनिसिङमा के के पर्छ भन्दाखेरि टाइल, मार्बल, ग्रेनाइट, वासरुमहरूमा सबै फिक्सरहरू होइन, अनि वासरुमहरूको टाइलहरू अनि क्याबिनेटहरू भनौँ न, अनि कतिपयमा तपाईँको बेडहरू पनि होइन त्यस्तो पर्छ।
हजुर। हजुर।
बेडमा लगेर अब तपाईँले म्याट्रिक्सहरू राख्ने, तन्नाहरू राख्ने, किचनमा युटेन्सिल्सहरू किन्ने, त्यो त तपाईँमा भर पर्यो, त्यो चाहिँ हामीले गर्दैनौँ।
गर्नु पर्यो।
अरू चाहिँ घर गएर बस्न मिल्ने चाहिँ हामीले बनाउँछौँ।
यो स्किल सेवाले चाहिँ म्याक्सिमम् तपाईँहरूले घर बनाउनुहुन्छ होइन, घर बनाएर बेच्नुहुन्छ। अनि यो कन्स्ट्रक्सनको जुन बिजनेस छ नि, यो त डामाडोल छ, अहिले चलेकै छैन भन्छन् मेरो साथीहरूले, दुई तिनजनाले यस्तो कुराहरू गरिरहेछन् कि के छ तपाईँहरूको चाहिँ अवस्था?
त्यस्तो डामाडोल छैन। हामीले चाहिँ अब राम्रै नै काम पाइरहेछौँ भनौँ न होइन। आजसम्म हामी हतोत्साहित हुन, निराश हुन परेको चाहिँ छैन कि यो बिजनेसमा।
नर्मल्ली जस्तो तपाईँहरूले कतिवटा त्यस्तो पनि क्यालकुलेसन गर्नुभयो होला नि, वान इयरमा यो ल लास्ट वान इयरमा कतिवटा चाहिँ त्यसरी बनाउनु भयो, त्यस्तो केही छ डेटाहरू?
डेटा छ तर राम्रै बनायौँ।
राम्रै बनाउनु भयो, डबल डिजिट भन्दा माथि गयो कि?
डबल डिजिटभन्दा माथि, जे होस् राम्रै बनायौँ भनौँ।
ओके,
यो चाहिँ अब भिडियो पछि भन्छु, यो चाहिँ अलिक
अलिक कन्फिडेन्सियल कुरा पनि भयो, नो प्रब्लम, ठिक छ। ओके, सो अब यसमा चाहिँ मेरो क्वेसन चाहिँ के भने, धेरैजनाको चासोको विषय पनि हो यो होइन। जस्तै यसमा दुईवटा कुरा भयो, एउटा चाहिँ मसँग अलरेडी जग्गा छ, ल मानौ मसँग 4 आना जग्गा छ होइन, त्यो 4 आना जग्गामा चाहिँ घर बनाउनु पऱ्यो एउटा, अलिकति मान्छेहरूले हेर्दा नि वाउ टाइपको होइन, कस्तो राम्रो घर भनेर त्यस्तो खालको घर बनाउनु पऱ्यो भने कति चाहिँ कस्ट आउँछ मेरो?
वाउ बनाउनलाई त त्यति खर्च, अब आफू बस्ने तरिकाले बनाउने हो भने त एक तले बनाउँदा पनि हुन्छ, वाउ नै बनाउने तरिकाले होइन।
हजुर, नर्मल्ली 2.5 3 तले नै बनाउने मान्छेहरूको हुन्छ नि त चाहना, त्यस्तो बनाउनु पऱ्यो भने?
हजुर हजुर, त्यस्तो बनाउन खोज्नुभयो भने 75 लाखदेखि लिएर 1 CR चाहिँ एभरेज कस्ट चाहिँ यति आउँछ।
हजुर।
अब तपाईँले मेटेरियल कस्तो हाल्नुहुन्छ होइन, अब फिनिसिङको मेटेरियलहरू अब अहिले टाइल मार्केटमा 75 रुपियाँदेखि लिएर 500 रुपियाँ पर स्क्वायर फिट पनि छ। भनेपछि त एउटा घरमा 2.5 तले घरमा 2600 स्क्वायर फिट त तपाईँको टाइल लाग्छ।
ए ओके,
मैले ठिकै ठिकै हाल्छु भने पनि 2600 स्क्वायर फिट टाइल लाग्छ। अनि त्यो गर्दाखेरि त तपाईँको कस्ट त लगभगै 5-7 लाखै नाग्यो कि एउटा टाइल लाउँदा मात्रै। सस्तो हाल्नुभयो भने तपाईँको 2-3 लाखमा सकिने भयो, महँगो हाल्नुभयो भने 10 लाख 12 लाख पर्ने भयो।
कम पऱ्यो धेरै। ओके,
हेर्नुहोस् न, यति धेरै फ्लक्चुएट छ कि त्यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ कि।
ए
अब हामीले पनि कन्ट्र्याक्ट लिँदाखेरि क्लाइन्टसँग ल 80 लाखमा सकिदिन्छु भनेर कन्ट्र्याक्ट लिन्छौँ। घर बनाउने कुरा भनेको त एक वर्षसम्म एउटै क्लाइन्टसँग जोडिरहने कुरा हो कि होइन।
हजुर हजुर,
जोडिरहेपछि उहाँहरू त आफूले घर बनाउँदै हुनुहुन्छ भने कति धेरै आफन्तिका गरेर हेर्नुहुन्छ कि, अनि म पनि यस्तै हाल्छु यस्तै हाल्छु भन्नुहुन्छ।
हो नि,
कस्ट त उहाँहरूले बुझ्नु हुँदैन, हामीले त एभरेज कस्ट राखेका हुन्छौँ नि त। अनि उहाँहरूलाई जे पनि एकदमै लग्जरी हाल्न मन लाग्छ कि त्यसपछि। अनि 75मा सुरु गरेको घर डबल पनि पुग्छ। मेटेरियल त पछि घर बनाइसकेपछि एकचोटि बनाउने हो भनेर हामीलाई चाहिँ त्यो नराम्रो मेटेरियलहरू हाल्ने, कम्प्रोमाइज गर्ने मन लाग्दैन कि।
हो
अनि सबै फिनिसिङमा चाहिँ बेस्टै हाल्छु भनेर हाल्नु पनि हुन्छ कि भनौँ न, ए ग्रेड के।
ओके। सो भनेपछि ल एभरेज जे होस् मेटेरियल म ठिक ठिकै हाल्छु होइन, एभरेज
75 लाख्समा हुन्छ। मेटेरियलमा ठिकै हाल्छु, एभरेजली गर्छु, ठिकै गर्छु भने 75-80।
त्यसभित्र के के पऱ्यो, मतलब तपाईँहरूले के फर्निसिङ पनि गरिदिनुहुन्छ कि
यसमा फर्निसिङ पर्दैन, फिनिसिङ मैले अब भनेँ नि तपाईँको किचन सिचन मोडुलर किचन एउटा बनाइदिन्छौँ, granite tile, marble, bathroom fixture, इलेक्ट्रिसिटीको काम सबै नै सक्छौँ, पेन्टिङहरू सबै सक्छौँ।
फिनिसिङ गर्नुहुन्छ? पेन्टिङहरू
बस तपाईँहरू चाहिँ अब लगेर बस्ने युटेन्सिल्स हजुरलाई के के चाहिन्छ, पर्दा चाहिएला, युटेन्सिल्स चाहिएला, भाँडाकुँडा चाहिएला, बेडहरू चाहिएला, त्यो चाहिँ हजुर आफै नै लगेर चाहिँ बस्नु पऱ्यो।
लिएर जाने, तपाईँहरूले फुल फर्निस्ड पनि बनाउनुहुन्छ
त्यसमा चाहिँ बनाउँछौँ, त्यसमा चाहिँ कस्ट एड हुन्छ। अझै फर्निसिङ गर्ने भन्ने त्यतिकोलाई 15 लाख चाहिँ फर्निसिङमा खर्च हुन्छ फेरि एक्स्ट्रा।
एक्स्ट्रा 75मा अर्को 15 जोडिने एड हुने भयो।
हजुर, अर्को 15 लाख
जस विदिन 1 करोड चाहिँ 1 CR चाहिँ मजाले गएर के अरे चाबी लिएर गएर खोलेर मजाले गएर यतिकै बस्न मिल्ने खालको त्यस्तो तपाईँहरूले बनाइदिनुहुन्छ।
राम्रै बनाउँछौँ। हजुर,
ओके, कसैको जग्गा छैन होइन, जस्तो अब ठिक छ जग्गा पनि छैन, अब घर बनाउनु छ भने तपाईँहरूले इभन त्यो पनि गर्नुहुन्छ, कति जति चाहिँ त्यसको चाहिँ कस्ट निस्किन्छ जग्गा र घर?
गर्छौँ। जग्गा र घर गरेर लोकेसनले म्याटर गर्छ।
त्यस्तै तपाईँले ल 1 CRमा घर बनाउनु भयो नि, अनि त्यो जग्गा पनि चाहियो, 4 आना जग्गा पनि तपाईँहरूले आफैले गरिदिनु पऱ्यो भने?
यसो छ, तपाईँ कुन लोकेसनमा जग्गा हेर्नुहुन्छ भन्ने म्याटर गर्छ। अहिले बानेश्वरको चोकमा हेर्नुभयो भने आनाको 3 करोड छ होइन, थोरै भित्र जानुभयो भने 2 करोड छ, अलि भित्र जानुभयो भने 1.5 करोड छ।
हजुर हजुर,
तपाईँले कति बजेट फेभर गर्नुहुन्छ है, कति बजेट छ तपाईँसँग, बजेट हेरेर गर्छौँ। सीतापाइलातिर जानुभयो भने होइन 20 लाख 18 लाख पर आनामै पाउँछ। गोदावरी जानुभयो भने होइन 15-20 लाख रुपियाँ पर आनामै पाउँछ। त्यो भनिसकेपछि त 4 आना भनेपछि 20 चौके 80 लाख, 80 लाखको जग्गा अर्को 1 करोडको घर, 1.80
त्यो जग्गा त लोकेसनले म्याटर गर्ने भयो।
म्याटर गर्छ। अनि बाटोले म्याटर के, मेन जग्गाहरू चाहिँ तपाईँको कत्रो बाटो छ त्यसले म्याटर गर्छ।
ए म्याक्सिमम् अहिले चाहिँ कुन लोकेसनमा बनिरहेको छ घरहरू?
अहिले म्याक्सिमम् हाम्रो
हजुर,
सबै लोकेसनमा छ, जहाँ गए पनि यो घर मैले बनाए जस्तो लाग्छ अहिले। लोकेसन भक्तपुर एरिया हो कि, भक्तपुर र ललितपुरमा बढी बन्दैछ।
त्यहाँ चाहिँ धेरै बनिरहेछ। ठाउँको नामै लिएर भन्नु पऱ्यो भने यो ठाउँमा
तपाईँको कस्तो नाम निकोसेरा भन्ने ठाउँ छ, ए सरी मुलपानीहरूतिर हुन्छ, अनि तपाईँको बालकोटहरू छ होइन।
ओहो, मूलपानी। हजुर।
अनि जस्तै अलि माथि गएपछि कमल विनायकतिर बन्छ, अनि ललितपुर एरियामा पनि छ, राम्रै छ, सामाखुसी छ घर, जे होस् फैलिएर हाम्रो सबैतिर उत्तिकै नै बन्यो होला जस्तो लाग्छ।
है। अनि हाउसिङहरू पनि छ तपाईँहरूको होइन?
गृहकुञ्ज भनेर हामीले भर्खरै मात्रै सुरु गरेका छौँ, एक वर्ष जस्तो भयो।
हजुर।
त्यसमा चाहिँ लो कस्ट हाउसिङ हो कि त्यो चाहिँ सस्तो हो।
ए
अब तपाईँको 1.87मा चाहिँ घरसहित जग्गा पाउनुहुन्छ तपाईँले 87 लाखमा, हामीले रेटै त्यही राखेका छौँ।
1 करोड 87 लाखमा कुन ठाउँमा हो यो? 1 करोड 27 लाखमा कति? अनि एरिया चाहिँ कति हुन्छ जग्गाको?
गोदावरीमा 3.5 आना, 3 3.5 आना जग्गा हुन्छ।
ए हजुर,
अनि त्यसरी चाहिँ हामीले राखेका छौँ। अब चाहिँ अलि अब त्यो चाहिँ बिकिसक्यो नै लगभगै होइन।
गोदावरीको बिकिसक्यो।
हजुर, त्यो चाहिँ बिकिसक्यो।
ओके।
अब हामीले अन्त गर्छौँ, लो कस्टै गर्छौँ, जो चाहिँ एभरेज फ्यामिलीलाई हुने नै हामीले टार्गेट गर्छौँ।
ए ए ए भनेपछि अरू लोकेसन जस्तो गोदावरी जो अलिकति अलि टाढा, जे होस् यो मेन सिटीबाट अलिकति टाढा भयो, अनि त्यही भएर त्यहाँको जग्गा पनि अलिक सस्तोमा तपाईँहरूले पनि पाउनुहुन्छ।
चन्द्रागिरी एकदमै हो हो हो, सस्तो हो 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 हो,
त्यो हिसाबले चाहिँ 187, त्यसमा चाहिँ फुल फर्निस्ड घर तपाईँले बनाएर दिनुहुन्छ।
187 बनाएर दिन्छौँ।
अब यसमा क्वेसन के आउँछ भनेदेखि जस्तो कसैले घर लिन खोजिरहेछ भने चाहिँ अब घर तपाईँहरू जस्तो कन्ट्र्याक्टर त हो नि तपाईँहरू होइन, तपाईँहरूलाई दिने कि अथवा आफै घर बनेको घर चाहिँ झन् अहिले त मैले के सुनिरहेको छु भने बनेको घर सस्तोमा पाइन्छ, किनभने जग्गाको भाउमा नै घरहरू पुरानो घरहरूको खासै भ्यालुएसन हुँदैन, जग्गाको भाउमा घर पाइन्छ, त्यो घर पनि मजाले त्यसलाई रेनोभेट गर्न मिल्यो होइन, त्यो झन् सस्तो पर्छ भन्नेहरू पनि छन् धेरै। सो के गर्दा ठिक हुन्छ, बनेको घर किन्दा ठिक कि आफै घर बनाउँदा ठिक कि, तपाईँलाई चाहिँ के बेटर लाग्छ सल्लाह दिनु पऱ्यो भने?
यसो छ, अब मसँग सल्लाह अब जे काम हो त्यही अनुसारकै सल्लाह दिँदो रहेछ होइन। तपाईँ रियल इस्टेट कम्पनीलाई बोलाउनु भयो भने उहाँहरूले आफ्नो जे जानेको छ त्यो सल्लाह दिनुहुन्छ, कन्स्ट्रक्सनलाई बोलाउनु भयो भने त्यही अनुसारको सल्लाह दिनुहुन्छ, घर बनाउनु भन्ने सल्लाह हुन्छ, रियल इस्टेट भयो भने किन्नु भन्ने सल्लाह होला पक्कै।
हजुर। तपाईँहरूलाई बनाउँदा फाइदा भयो होइन?
म त होइन, म त दुइटै हो, रियल इस्टेट पनि हो, कन्स्ट्रक्सन पनि हो।
ए ओके।
म त एज अ टेक्निकल पनि मान्छे हो कि जे पाए त्यही सल्लाह दिन मिलेन। त्यो भइसकेपछि मैले कतिपय घर बनाउने क्रममा के देखेँ भन्दाखेरि होइन, तपाईँको घर बनाएछ, घर बनिसकेपछि काठमाडौँका यस्ता यस्ता ठाउँहरू पनि छ कि त्यहाँ दलदल छ, घरै ढल्क्या छ, त्यो त विचार त गर्दैन, ढल्किने के घर।
ए
एउटा त म आजभन्दा 4 वर्ष अगाडि एउटा कुनै सर्टेन ठाउँ त्यो ठाउँको चाहिँ सबै घर ढल्केको छ काठमाडौँको, त्यो घर मैले भन्न चाहिनँ होइन, कति घरहरू ढल्क्या कि। अनि उहाँहरूले चाहिँ बोलाउनु भयो हामीलाई इन्सपेक्सन गर्न, मैले चेक गर्न गएँ। चेक गर्न जाँदा चाहिँ त्यो घरमा सानो क्र्याक थियो, क्र्याक भएपछि मैले मार्क लाएर आएँ कि कति महिनामा यो क्र्याक बढ्छ, ऱ्यापिडली बढ्यो भने चाहिँ त्यो घरमा प्रब्लम छ भन्ने बुझिन्छ, ऱ्यापिडली क्र्याक बढेन भने चाहिँ त्यो घरमा त्यति प्रब्लम छैन भन्ने बुझिन्छ।
हजुर।
अनि झ्यालको कर्नरबाट गएका क्र्याकहरू चाहिँ डायगोनल क्र्याक भन्छ, त्यो चाहिँ अलिकति डेन्जरसै हुन्छ कि, त्यो क्र्याक थियो।
हजुर।
अनि हामीलाई चेक गरेको उहाँले 10 दिनपछि त आत्तिँदै फोन गरेर मेरो घर त पड्कियो भनेर बोलाउनु भयो कि, घरै पड्क्या कि बम पड्क्या जस्तो पड्क्या कि।
घर पड्क्यो? कसरी त्यस्तो भयो त नि?
अनि त्यही उहाँहरूको चाहिँ अब त्यो एक्सपान्सन कन्ट्र्याक्सनहरू भइरहेको हुन्छ कि भनौँ न।
ए
त्यो भइसकेपछि हामी धेरै रिसर्च गऱ्यौँ त्यो बारेमा पनि, हामीले स्ट्रक्चर इन्जिनियरहरू लग्यौँ, कति लग्यौँ, उहाँहरूले घरमा टेको लाएर राख्नुभएको त्यस्तो ठाउँहरूमा। अब उहाँहरूले घर बनाउँदा चाहिँ त्यो घरको माटोले चाहिँ कस्तो जग फिजिबल हुन्छ। घर बनाउँदा सबैमा हामीले नर्मली जग उठाएर मात्रै घर बनाउन मिल्दैन, कतिले पाइलिङ पनि गर्नुपर्छ।
ए
जसरी बुर्ज खलिफा बनेको टेक्नोलोजी छ, पाइलिङ गाडेर डन्डीहरू मजाले 20-30 फिटै तल गाड्ने जमिन मुनि, त्यसपछि बल्ल जग उठाउने होइन, त्यस्तो पाइलिङहरू पनि गर्नुपर्छ। माटो कमजोर छ भने हामीले धेरै घरहरूमा गरेका छौँ, त्यो भयो भने चाहिँ घरको कस्ट 50 लाख जति बढ्छ कि, त्यस्ता त्यस्ता कुरा 20 लाख 30 लाखै बढ्छ, कतिवटा पाइलिङ गर्ने भन्ने कुराहरू आउँछ त्यो।
ए
अनि त्यो भइसकेपछि घर बनाउने क्रममा चाहिँ हेरेर माटो पनि हेरेर चाहिँ घर बनाउनुपर्छ। अब कतिपय घरहरू त त्यसरी बनाइएको हुँदैन नि त, कन्ट्र्याक्टरले बनाउने घरहरू त जस्तो छ त्यस्तै खासै मतलबै हुँदैन नि त।
अझ बेच्नको लागि बनाएको घर त त्यस्तो खासै त्यो नै गर्दैन होइन?
त्यो भइसकेपछि चाहिँ त्यो घरभित्र कसरी बनाएको छ नि हामीलाई थाहा हुँदैन, सबैले राम्रो सोचले बेच्नु हुँदैन नि त। घर बनेर प्रब्लम आउनु थालेपछि पेन्टिङ लाएर बेचिदिने हो होइन, त्यति त्यो पनि छ नि त मार्केटमा, सबै त्यस्तो नहोला तर त्यस्तो पनि कल्चर छ कि होइन। अनि कतिपयले अब म त अब सबै काम गरे भएँ कि, त्यो भएपछि आइडिया बढी भयो कि कस्तो कस्तो क्लाइन्टहरू भेट्यो भन्दाखेरि मेरो यो घर चाहिँ यहाँबाट क्र्याक आयो, अब यो घरको त्यो क्र्याक आउने सिपेज आउने भनेको कस्तो हुन्छ भन्दाखेरि अझै वर्स्ट कन्डिसनमा तपाईँको यो सिलिङबाट सिपेज आयो भने सिलिङको ढलानै झरेर रड मात्रै देखिन्छ कि, त्यस्ता सिपेजहरू हुन्छ कि, त्यस्तो डेन्जर डेन्जर कन्डिसनहरूका घरहरू हुन्छ।
ओके। हजुर। ए
ती घरलाई अलिअलि मेन्टेन गरेर बेच्यो भने त त्यो कसलाई के थाहा हुन्छ र?
त्यही त।
बेच्दाखेरि चाहिँ किन्दाखेरि चाहिँ फसिने डर हुन्छ कि। त्यो भएर चाहिँ हो, किन्दाखेरि एउटा के राम्रो हुन्छ भन्दाखेरि तपाईँको टाइम कन्ज्युमिङ, अब एउटा घर बनाउँदा एक वर्ष आफूले टाइम दिनुपर्छ, जस्तोलाई दिए पनि आफूले टाइम त दिनु पऱ्यो नि त।
पर्यो।
मेरो घर बन्दैछ भन्नुपर्छ, सोचिन्छ, आफूलाई अर्जेन्टली सर्नु परेको हुन्छ होइन। अनि घर बन्दै गर्दा त एक वर्षको टाइम पिरियड छुट्याउनु पऱ्यो, आफूले पनि प्रेसर बियर गर्नु पऱ्यो होइन। अब जति कन्स्ट्रक्सन कम्पनीलाई दिएँ भने पनि अलिअलि साइन गर्न, कति कुरा मिलाउन त आफू नै आउनुपर्छ, कति मेटेरियलहरू आफूले आफ्नो हिसाबले राख्नु परेको हुन्छ होइन, आफू छान्न आफू नै हिँड्नु पऱ्यो, त्यो प्रेसर चाहिँ हुन्छ होइन घर बनाउँदाखेरि।
हजुर।
तर घर चाहिँ बनाइसकेपछि चाहिँ आफूलाई चाहिएको अनुसारले, आफ्नो ढङ्गले, आफूलाई कस्तो मनपर्छ त्यो अनुसारले घर बन्छ भने किनेका घरहरूमा चाहिँ सर्टेन तपाईँले किन्नुभयो फेरि 15-20 लाख खर्च गरेर सर्टेन रिमोडलिङ चाहिँ गर्नुपर्ने हुन्छ। अनि घर किन्दाखेरि अनि अर्को चाहिँ हाम्रो एउटा पोलिसी चाहिँ नेपालमा के आउनुपर्छ यसमा भन्दाखेरि चाहिँ विदेशतिर चाहिँ घर किन्दाखेरि सबै घर चेक गरेर किन्ने हो।
हजुर। ए हजुर।
इन्सपेक्सन कम्पनी हुन्छ, सरकारी इन्सपेक्सन कम्पनी, उहाँहरू गएर घरमा हाइटेक डिभाइसले सबै इन्सपेक्सन घर चेक गर्नुहुन्छ।
ए
घर चेक गरेपछि बल्ल नै त्यो घर बेच्नलाई लायक भयो, त्यसरी बिक्छ भने हाम्रोमा
अहिले त मैले तपाईँलाई रोकेँ बिचमा, अहिले म यति धेरै रिल्सहरू देख्छु नि म, कन्टेन्टहरू तपाईँको टिकटकमा, फेसबुकमा यस्तो घर हेर्दाखेरि कस्तो चिटिक्क देखिन्छ होइन, एकदम सेमी बङ्गलो टाइपको घरहरू कस्तो राम्रो देखिन्छ कि, अनि त्यो घर त बब्बाल होला भनेर धेरैजनाले किन्छन् नि त। त्यो घरहरू किन्नु कतिको सुरक्षित हुन्छ साँच्चीकै? त्यो घरहरू तपाईँले अघि भने जस्तै भयो भने त फेरि धेरै पैसा फस्छ त मान्छेहरूको।
यस्तो छ, त्यो सबै नराम्रो हुन्छ भन्ने पनि छैन, सबै राम्रो हुन्छ भन्ने पनि छैन होइन। कुन तरिकाले त्यही भएर नै
कसरी चेक गर्ने? त्यो चेक गर्ने चाहिँ कसरी, नर्मल मान्छेले कसरी थाहा पाउने? त अब हेर्दा त राम्रो हुन्छ, चिटिक्क परेको हुन्छ, कसरी थाहा पाउने?
नर्मल मान्छेले कसरी थाहा, इन्जिनियरलाई लानै पर्छ, नर्मल मान्छेले कहाँ थाहा पाउँछ त? जेको लागि पनि एउटा टिम त हुन्छ नि त होइन। तपाईँ आफूलाई केही बिरामी भयो भने डक्टरलाई चेक गर्न जानुहुन्छ, आफू म आफै थाहा पाउँछु, आफै डक्टर त तपाईँ पक्कै बन्न सक्नुहुन्न होइन।
हो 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 हो,
आफू बिरामी भयो भने तपाईँ डक्टर त बन्न सक्नुहुन्न।
त्यही त।
त्यस्तै हो, तपाईँ घर छ भन्दैमा तपाईँ इन्जिनियर हुन सक्नुहुन्न होइन। अनि त्यो भइसकेपछि चाहिँ हुन्छ, इन्जिनियरको त्यस्तो चेक गर्ने अहिले टिमहरू पनि थुप्रै नै छ मार्केटमा होइन, डिभाइसहरू पनि हुन्छ,
इन्जिनियरलाई चाहिँ थाहा हुन्छ त्यो हेरेर? त्यस्तो डिभाइसहरू पनि हुन्छ चेक गर्न, जस्तो कि यो मतलब जगहरू कस्तो राखेको छ सबै चेक गर्न मिल्छ?
खनेर नै जगभित्र पनि चेक गर्ने पनि सिस्टम छ तपाईँको, स्ट्रक्चर इन्जिनियरहरूले त्यो गर्नुहुन्छ।
ए हजुर,
हामी पनि अब यसो हामीलाई चाहिँ हेरेर पनि थाहा हुन्छ कति कुराहरू चाहिँ अहिले त्यस्तो भइसकेको छ, यसो हेऱ्यो भने यो यहाँबाट हो भन्ने कुरा चाहिँ हुन्छ मलाई।
ओके।
तर त्यो त अब मैले क्लाइन्टले त विश्वास गर्नुहुन्न नि त, मेसिनै लानुपर्छ। तर मलाई हेर्दा चाहिँ यो हुन्छ, डक्टरले पनि यसो हेरेर तपाईँले आफ्नो प्रब्लम भन्नु भने यो भएको भनेर सिम्टमको आधारमा थाहा हुन्छ नि त हामीलाई होइन, हामीलाई पनि त्यो चाहिँ थाहा हुन्छ।
हो हो हो, सिम्टमको आधारमा भनिदिनुहुन्छ।
अब जस्तै अब घरमा क्र्याकहरू आयो, अब कत्रो क्र्याक छ, यसो हेऱ्यो कहाँनिर क्र्याक आएको छ, यस्तो क्र्याक आयो, यस्तो क्र्याक त्यहाँ माथि छ भनेपछि ढोकाको वरिपरि भयो भने यो तरिकाले मुभमेन्ट भएर आयो, यो तरिकाले यहाँ सिपेज आयो भने वासरुमबाट पानी लिकेज भएर आयो, यो तरिकाले आयो भने पाइप फुटेर आयो, त्यसरी चाहिँ भाइ भएको हुन्छ।
हजुर। एक्सपिरियन्सले आइडिया भइसक्यो। नयाँ घर पनि थाहा हुन्छ त्यसरी भन्ने कुरा हो, थाहा हुन्छ है।
हुन्छ हुन्छ, किन
अनि कति जति कस्टिङ भनेपछि जसले नयाँ घर किन्दैछ उहाँले त त्यो गर्नु राम्रो भयो नि त उहाँलाई। कस्टिङ चाहिँ कति आउँछ होला त्यसको त्यो इन्सपेक्सन गर्नलाई?
इन्सपेक्सन गर्नु राम्रो भयो। भिजुअल नर्मल इन्सपेक्सन र स्ट्रक्चर इन्सपेक्सन हुन्छ।
हजुर।
तपाईँको नर्मल इन्सपेक्सन गर्नुभयो भने 2500 3000मा गरिदिइहाल्नुहुन्छ।
ए
स्ट्रक्चर इन्सपेक्सन चाहिँ 10,000 12,000 जस्तो मार्केटमा छ अहिले।
ओके, सो तपाईँहरूले गर्नुहुन्छ त्यो?
स्ट्रक्चर चाहिँ अरू टिमहरू हुनुहुन्छ, अरू अरू हामीले पनि अरूलाई हायर गर्छौँ भने तपाईँको भिजुअल इन्सपेक्सन अथवा इन्सपेक्सन चाहिँ हामी नै गर्छौँ।
हजुर। ए भनेपछि जसले घर किन्दै हुनुहुन्छ, यदि बनेको घर किन्दै हुनुहुन्छ भने पनि कमसेकम 10-12 हजार खर्च गरेर भए पनि तपाईँले चाहिँ एकचोटि देखाएको राम्रो।
हो, त्यसको लागि पनि हेरिदिनु चाहिँ, हेर्न चाहिँ पर्यो। तपाईँको हामीलाई थाहा हुन्छ कि भर्खर लगाएको पेन्टिङ हो, यो प्रब्लमले लाग्यो भनेर हामीले पेन्टिङको ड्याम्पनेस आउने बित्तिकै यो प्रब्लम छ भन्ने थाहा हुन्छ हामीलाई चाहिँ हेरेर नै भनौँ न।
ए ओके, तपाईँलाई त एक्सपिरियन्स भयो, तर नर्मल मान्छेलाई त थाहा हुन्न, उसलाई त हेर्दाखेरि हो राम्रो छ राम्रो छ।
थाहा हुँदैन नि, कहाँ थाहा हुन्छ, थाहा नै हुँदैन। नर्मल प्रब्लम लाग्छ कि त्यो, तर त्यो राम्रै प्रब्लम हुन्छ कि कतिपय घरहरूमा चाहिँ।
ओके, सो भनेपछि यदि घर किन्दै हुनुहुन्छ बनेको घर भनेदेखि कमसेकम 10-12 हजार खर्च गरेर भए पनि इन्जिनियरलाई चाहिँ मजाले देखाउनु पर्यो होइन?
हो, देखाउनु पर्यो।
ओके, त्यसरी चाहिँ लिँदा भयो। त्यसरी लिँदाखेरि चाहिँ अब यदि कम कस्टमा आइरहेछ घर, राम्रै घर छ भने त बनेको घर पनि लिँदा भइहाल्यो।
लिँदा भयो कम कस्टमा। कतिपय कम कस्टमा चाहिँ म हेर्न जाँदा पहिला होइन, तपाईँको घर बनाउँदा बनाउँदा घर बिग्रिने के, एउटा त कस्तो भन्दाखेरि 7 फिटमा मात्रै ढलान भएछ कि एउटा घर 7 फिट हो, खास त घर त 9.5 फिट 10 फिटको ढलान हुनुपर्छ नि त, यसको हाइट लगभग 10 फिट छ होला, यति ढलान 7 फिट भनेको त 3 फिट तल आयो, कति होचो भयो होला त्यो घर त।
ए ओके। ए हजुर।
अब जाँदा जाँदै तपाईँले त मेसो पाउनु हुँदैन कि यो घरको ढलान 7 फिट छ भनेर, यस्तो घरको रुम हेर्नुहुन्छ, माथि हेर्नु भएन कि किन्न लाने त्यो घर एकदमै कममा बिक्न लाग्यो होइन। अनि बिक्न लागेपछि अनि उहाँहरूलाई शङ्का भएछ, कम सस्तो भए पनि शङ्का हुन्छ नि त फेरि, किन सस्तोमा बेच्नु,
हो, धेरै सस्तो भएपछि त शङ्का हुने भइहाल्यो नि होइन?
सस्तो भएपछि शङ्का हुने, किन भएछ, म त इन्जिनियरहरूलाई देखाउँछु भनेर हामीलाई बोलाउनु भयो। बोलाउँदा त तपाईँको भर्याङ मिल्या छैन, गर्दा गर्दा बिग्रिनु बिग्रेको के घर त ढलान 7 फिटमा भएको छ, के के भएको छ, के के भएको छ कि त्यो कसरी नक्सा पास हुने हो, भोलि स्ट्रक्चर कसरी पास हुने हो होइन, ती कुराहरू आउँछ।
ए हजुर।
अनि बेच्न खोज्नु, बनाउँदा बनाउँदै घर बेच्न खोज्नु भएको रहेछ कि उहाँले पहिलो ढलान गर्दा गर्दा त्यस्ता कुराहरू पनि आउँछ।
ओके, ख्याल गर्नु पर्यो। तपाईँहरूले चाहिँ जे होस् मेटेरियलहरू जुन कन्ट्र्याक्ट गर्नुहुन्छ पहिला कस्टमरसँग, त्यसमा कुनै दायाँ बायाँ हुन्न है?
गर्दैनौँ, हुनै भएन।
त्यही त,
कन्ट्र्याक्टमा लेखिसकेपछि त त्यो त भोलि दायाँ बायाँ भयो भने त हो हो हो, अनि भोलि दायाँ बायाँ भयो भने त कानुनी रूपमा नै जाने कुरा हो नि त यी त, त्यो गर्नै मिल्दैन हामीले त्यस्तो कुराहरू।
ट्रस्टको कुरा भयो, बिजनेसै त्यही हो भनेपछि त होइन? ओके, सो अब अलिकति थोरै प्रसङ्ग चेन्ज गरौँ। जस्तो अहिले नयाँ नयाँ सरकार पनि बन्यो होइन, अनि त्यसपछि एकदम धेरै यो ऊहरू चाहिँ स्टार्टअपहरूलाई चाहिँ फोकस गरेर बजेट ल्याएको छौँ हामीले, बिजनेस इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो बनाउन खोजिरहेछौँ भन्ने कुराहरू गर्छन्। जस्तो अर्थमन्त्रीले पनि त्यही कुराहरू गरिरहेछन्, सरकारको कुरा त्यही छ। तपाईँले हेर्नुभयो होला सरस्वती बजेट पनि आयो होइन। अब गभर्मेन्टको यो अहिलेको जुन छ नि एक्टिभिटिजहरू, यो पोलिसीहरू के छ, तपाईँ यसबाट चाहिँ अब चाहिँ केही हुन्छ, हामीलाई सहज हुने भयो भन्ने छ कि तपाईँहरूलाई, अथवा तपाईँ उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ कि के छ यो सरकारबाट?
यस्तो छ, म चाहिँ अब उत्साहित पनि भनौँ अनि न्युट्रल पनि भनौँ के, जुन सरकार आए पनि जस्तो आए पनि काम त आफैले नै गर्नुपर्छ, जस्तो सिस्टम बनाए त्यही सिस्टममा आफू ढल्नुपर्छ होइन।
हो।
भोलि कोरोना जस्ता अरू अरू त्यस्तै त्यस्तै केही आयो भने त्यो आफूले नै त्यसलाई ह्यान्डल गर्नुपर्छ।
हजुर।
त्यस्ता कुराहरू आयो भने गर्दाखेरि चाहिँ हो सरकार राम्रो भने लिभिङ स्ट्यान्डर्ड भनौँ न, लाइफ स्टाइल अलिकति सजिलो होला, यस्ता लाइन बस्ने कुराहरू देखेर नयाँ नयाँ पोलिसी बन्ला, त्यसले चाहिँ अलिकति सहज बनाउला। तर कामको क्षेत्र जुन हामीले गरिरहेको छौँ, कामको क्षेत्रमा काम आफैले गर्ने हो, जिरो लेभलकै मान्छेले काम गर्ने हो। स्टार्टअपमा फन्डिङ दिनुहुन्छ, फन्डिङ दिए पनि फन्डिङ लिने त हामीले नै हो, काम त हामीले नै गर्नुपर्ने रहेछ।
हो, त्यही त,
त्यो भइसकेपछि चाहिँ एकदमै न्युट्रलै छु, जो आए पनि काम आफैले गर्नुपर्छ भन्नेमा छु। त्यो भएर म त्यतातिर चाहिँ खासै ध्यान दिएको छैन।
सजिलो गराइदिने अथवा सहज गराइदिने काम त हो सरकारको त होइन।
अँ हो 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 हो,
अनि रियल इस्टेटमा केही नयाँ कुराहरू आएको जस्तो लाग्छ मलाई, जस्तो खोइ कति कति करोडभन्दा माथिको हो, त्यो चाहिँ के हो खासमा?
3 करोडभन्दा माथिको मैले पनि अलिअलि न्युज सुनेको थिएँ, 3 करोडभन्दा त्यसको मलाई चाहिँ त्यति त्यो चाहिँ आइडिया भएन होइन। रियल इस्टेटको यो चाहिँ मैले पनि लाइसेन्स प्राप्त कम्पनीबाट कारोबार गर्ने होइन, 3 करोडभन्दा माथिको कारोबार छ भने लाइसेन्स प्राप्त कम्पनीबाट गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ आएको छ जुन पढाएको थिएँ, तर त्यसको बारेमा मलाई डिटेल जानकारी चाहिँ भएन अहिले।
हजुर हजुर।
हजुर,
ओके, सो तपाईँ चाहिँ न्युट्रल नै हुनुहुन्छ अब?
सरकार न्युट्रलै छु, राम्रो भयो भने आफैलाई राम्रो हुने हो, अब जे भए पनि काम आफैले गर्ने हो भन्नेमा छु कि म त।
हजुर, त्यही त त्यही त। ओके, धेरै मान्छेहरू विदेश गइरहेछन् होइन, धेरै नै म देखिरहेको छु अहिले 12 क्लास पास गर्ने बित्तिकै विदेश जाने ट्रेन्ड छ हो। सो यो चाहिँ के राम्रो कि नराम्रो तपाईँलाई यसो के छ? यसको राम्रो पक्ष पनि होला, नराम्रो पक्ष पनि होला, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको त अझ धेरै घर बनाउनेहरू त सायद विदेशबाट पैसा गएर काम गरेर उताबाट पैसा पठाउनेहरू पनि होलान्।
यस्तो छ, म चाहिँ अब यसलाई के भन्छु भन्दाखेरि अब यत्रो विदेश गइरहनु भएको छ, अहिलेको सिस्टम पहिला जस्तो छैन। वान वर्ल्ड वान कन्ट्री भन्ने छ कि अहिलेको नारा नै। ग्लोबल्ली हामी जहाँ जो मान्छे जति बेला जता गएर पनि आफ्नो नाम बनाउन, पहिचान बनाउन सक्छ। हेर्नु, नेपालै बसेर उहाँलाई बाहिर राम्रो हुन्छ भने नेपालको मान्छे यहाँ आएर यस्तो गर्यो, नाम त हाम्रै नै हुन्छ होइन।
हजुर।
जे होस् कस्तो छ, विदेश जानु नजानु, अब जानु पनि ठिकै नै छ होइन।
हो हो हो।
अब जस्तै रेमिट्यान्सले धान्ने के कन्ट्री होइन हाम्रो, त्यो भइसकेपछि रेमिट्यान्समा केही फरक पर्ला। अनि अर्को के छ, मलाई एउटा चाहिँ के कुरा खुसी लाग्छ विदेश जाँदाखेरि चाहिँ लाइफ स्ट्यान्डर्ड चाहिँ कतिको सजिलो भएको छ कि होइन। तपाईँको आय आर्जन गर्ने बाटो छ, सरकारले जागिर अथवा केही दिन नपाएको बेलामा विदेश गएर पनि कमाउनु भएको छ, उहाँहरूको लाइफ स्टाइल सजिलो भएको छ।
हो।
लगभगै आजभन्दा 15-20 वर्ष अगाडि गाउँका सबै केटाहरू जो जति पनि छ नि सबै ड्रगिस्ट कुलतमा फसेर गीतै बन्थ्यो त्यति बेला, जति गीत बन्थ्यो जति फिल्म बन्थ्यो ड्रगिस्टको बारेमा मात्रै बन्थ्यो। तपाईँलाई कतिको याद छ ऊ बेलामा कुल पोखरेलहरू होइन, अनि ड्रग्स खाएको यामा बुद्धको गीतहरू ड्रग्सै बारेमा, अनि मुभीहरू त्यति बेला कति नेपाली बन्थ्यो ड्रगिस्टकै बारेमा बन्थ्यो नि त।
हजुर हजुर। हो।
66 सालतिर भनौँ न, 60 66 67 सालतिर चाहिँ त्यस्तो कल्चर थियो। त्यो भनेको के भन्दाखेरि धेरै बेरोजगार भएको के, अनि ड्रगिस्ट यस्तो यस्तो कुलतमा फसेको। त्यसपछि चाहिँ कति धेरै यो सुधार केन्द्रका कल्चरहरू आए, सुधारिए, पछि विदेश जाने कल्चर आयो। त्यो गर्दा चाहिँ मलाई खुसी लाग्छ कि धन्न विदेश गएर कमाएर त्यो कुलतमा त कोही फसेको छैन जस्तो एउटा त्यो खुसी लाग्छ। अनि सबैको एउटा कमाउने बाटो, आय आर्जन, फ्यामिलीहरू जे होस् खुसी नै हुनुहुन्छ। अल्टिमेटली त पैसाले नै त कतिपय प्रब्लमहरू त सल्भ गर्छ नि त होइन। विदेश गइसकेपछि पैसा आउँछ, अनि आएर कतिपयको लाइफ स्ट्यान्डर्ड सजिलो भएको छ।
अर्को नराम्रो यो भनेको राम्रै पक्ष पनि लाग्छ र अर्को नराम्रो पक्ष के हो भन्दाखेरि गाउँ रित्तिँदैछ कि होइन, सहर पनि रित्तिँदैछ हो नि, गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, टेक्निकल मेन पावर पाइँदैन।
गाउँ मात्रै होइन, अब त सहर पनि रित्तिन्छ बिस्तारै भन्छ नि।
अहिले मैले केही गर्न खोजेँ भने मान्छे पाउन एकदमै गाह्रो छ। हामी इन्डिया र बिहार र तपाईँको बिहार बङ्गालीहरू यस्तोलाई युज गर्छौँ कि पेन्टिङ गर्ने मान्छे पाइँदैन अहिले।
ए है,
पेन्टरले मजाले महिनाको 1 लाख कमाउँछ, तर त्यो मान्छे पाइँदैन हेर्न, मजाले कमाउँछ उहाँहरूले त एकैचोटिमा 4-5वटा घर एक महिनामा गर्नुभयो भने त होइन, भनौँ न अब राम्रै ठुल्ठुला घरहरू गर्नुभयो भने त त्यो गर्ने मान्छे पनि छैन कि होइन।
ए पेन्टरको इन्कम 1 लाख छ महिनाको मजाले। ए
त्यो भइसकेपछि टाइल लाउने मिस्त्रीहरू सबै बिहारकै हो, नेपालका छैनन्, टेक्निकल मेन पावरै छैन कि।
ए हजुर।
त्यो भइसकेपछि त अलि लङ टर्ममा सोच्ने हो भने चाहिँ यसले एकदमै प्रब्लम चाहिँ पार्छ। अलि सर्ट टर्मको लागि त सबैको इन्कम छ, सबैको लाइफ स्ट्यान्डर्ड एउटै छ, गाउँ गाउँका मान्छे विदेश गएका छन्, खान लाउन एउटा भनौँ न राम्रो तरिकाले बस्न पाउनु भएको छ, त्यो चाहिँ राम्रो हो।
हजुर।
तर नराम्रो पक्ष चाहिँ ती कुराहरू पनि छन्, जुन नराम्रो पक्षहरू पनि छन्।
यसमा एउटा कुरा जोड्दाखेरि जस्तो अहिले के पनि देखियो भन्दाखेरि अब आफू विदेशमा छ, नेपालमा प्रोपर्टी छ, जस्तो ल काठमाडौँमा घर छ, प्रोपर्टी छ, आफू विदेशमा सेटल भइसक्यो, यता बुवा आमा मात्रै हुनुहुन्छ, अनि धेरैजनाले चाहिँ यहाँको प्रोपर्टी पनि बेचेर जस्तो यहीँको जुन त्यो प्रोपर्टी बेचेको पैसाले युएसएमा अस्ट्रेलियामा घरहरू किनिरहनु भएको छ।
हजुर, विदेशमा किन्ने त्यही अब
त्यो हुँदाखेरि चाहिँ अब के हुन्छ जस्तो, अनि यो कुरालाई लिएर चाहिँ धेरैजनाको एनालाइसिस के पनि छ भने, एनालाइसिस चाहिँ के छ भने जस्तो रियल इस्टेटको जुन अहिले कति धेरै घर जग्गाको भाउ त ड्रपिङ नै छ नि त होइन, खसिरहेछ, अझै खस्नेवाला छ यो भन्छ नि त, त्यस्तो केही छ तपाईँको एनालाइसिस?
त्यही लङ टर्ममा इफेक्ट भनेकै त्यही भनेको छु। ड्रप छ, एकदमै ड्रप छ। अहिले रिसेन्टली चाहिँ अहिले नहोला पक्कै पनि होइन। विदेश जाने कल्चर चाहिँ अहिले 10 वर्ष यता बढी हो नि त होइन। लगभगै म 11-12 कक्षा कति पढ्दाखेरि चाहिँ विदेश जाने कल्चर त्यहाँबाट चाहिँ धेरै विदेश जान्थे कि होइन। त्यहाँबाट मलाई पनि त्यस्तै 12-15 वर्ष भयो होला कल्चर सुरु भएको, एसएलसी दिने बित्तिकै त्यस्तो सुरु भएको, त्यो भएको। त्यो भइसकेपछि अहिले पनि त्यस्तो प्रब्लम चाहिँ अझै पनि आइसकेको छैन, तर आयो भने अब चाहिँ लङ टर्ममा चाहिँ राम्रै प्रब्लम आउँछ। यस्ता प्रब्लमहरू जो चाहिँ अब अस्ट्रेलिया अमेरिका गएको त फर्किन चाहनुहुन्न होइन।
हो।
अब जो अरू देशहरूमा जानुहुन्छ, कोरिया, अब दुबई भनौँ न, जसले चाहिँ उताको रेजिडेन्स दिँदैन भनौँ न, तपाईँको कार्डहरू बन्दैन, उहाँहरू चाहिँ फर्किनुहुन्छ होला। तर युएस अस्ट्रेलिया जानुभएकोहरूलाई चाहिँ रोक्न गाह्रो हो, अरू त फर्किनु होला जस्तो लाग्छ।
ओके, सो धेरै नै कुरा गऱ्यौँ हामीले तपाईँहरूको, जस्तो यो व्हाइट रुमको बारेमा पनि कुरा गऱ्यौँ, स्किल सेवाको बारेमा कुरा गऱ्यौँ, रियल इस्टेटको कुरा गऱ्यौँ, नयाँ सरकारको कुरा गऱ्यौँ होइन, पोलिसीको कुरा गऱ्यौँ, कति धेरै कुराहरू गऱ्यौँ। एट लास्ट अब हामी पोडकास्टको अन्तिममा पनि छौँ। सो तपाईँको चाहिँ एउटा हुन्छ नि अडियन्सहरू जो हुनुहुन्छ जसलाई चाहिँ केही गर्नु छ, स्टार्टअप गर्नु छ, बिजनेस गर्नु छ, उहाँहरूलाई तपाईँले दिने सल्लाह चाहिँ के हो?
स्टार्टअप बिजनेस गर्ने
हजुर, केही लगानी गर्नु छ।
लगानी पनि यस्तो छ, तपाईँ स्टार्टअप बिजनेस गर्नु छ भने के गर्दै हुनुहुन्छ होइन, पहिला त्यो कुरामा क्लियर हुन पर्यो।
हजुर।
अनि वर्स्ट कन्डिसन फेलियर हुन्छु भनेर नै सुरु गर्ने हो होइन, म सफल हुन्छु भनेर सुरु गर्ने होइन स्टार्टअप चाहिँ, मलाई त्यो लाग्छ। अनि तपाईँले जेमा गर्दै हुनुहुन्छ त्यो चाहिँ पहिला सुरु आज सोच्नु भएको छ भने भोलि स्टार्ट गर्ने, फाइनेन्सको लागि पिचिङ गर्ने, हामी पनि पिचिङ गर्दै नै हिँड्या हो कति ठाउँहरूमा होइन।
हजुर।
पिचिङ गर्ने, फ्यामिली पिचिङ गर्ने अथवा इन्भेस्टरहरू खोज्ने, लगानीकर्ताहरू खोज्ने, पिचिङ गर्ने, पिचिङ गरेर कन्भिन्स गर्ने, उहाँहरूले सर्टेन लगानी दिनुहुन्छ। लगानी दिइसकेपछि लगभग स्टार्टअपलाई त त्यति ठुलो लगानी पनि चाहिँदैन कि। अनि गरिसकेपछि तपाईँले के गर्दै हुनुहुन्छ ती कुराहरू चाहिँ अब जुन सुरु गर्नुभयो, सुरु गरेपछि प्रब्लम त हजारवटा आउँछ नि त, भर्खर त बाटो हिँड्दै हुनुहुन्छ, पुग्नु त कहाँ छ, प्रब्लम त त्यति आउँछ। सुधार्दै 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 भनौँ न एउटा प्रब्लम आउँछ, तपाईँ फेल हुनुहुन्छ, लड्नुहुन्छ, ए यो गर्दा भएन, यो मेरो आइडिया मार्केटलाई मन परेन। तपाईँको आइडिया तपाईँलाई मन परेर हुँदैन कि, तपाईँको आइडिया मार्केटले मन पराउने हो कि होइन। त्यो भइसकेपछि चाहिँ हामीलाई त आफू ठिकै नै छ, मलाई मन परेको कुरा सबैलाई मन परिदियो हुन्थ्यो जस्तो लाग्छ नि त हामीलाई त, यो यस्तो सोचेको छु मैले, यो त खतरा छ, यो त सबलाई मनपर्छ होला है भने जस्तो लाग्छ।
हो।
त तपाईँलाई मन परेर भएन, त्यो त सबैलाई मन पर्न पर्यो। इफ त्यो कुरा एकदमै नराम्रै छ भने पनि मार्केटले मन परायो भने तपाईँ त सक्सेस भइहाल्नुभयो नि होइन, तपाईँको त चलिहाल्यो नि आइडिया, त्यो हुनु पऱ्यो कि। अब जस्तै त्यही हो, अब तपाईँ सुरु गर्नु, सुरु गरेर अब कुन कुन सेक्टरमा तपाईँ लाग्दै हुनुहुन्छ, स्टार्टअप टेक्नोलोजीमा गर्दै हुनुहुन्छ कि सर्भिस सेक्टरमा गर्दै हुनुहुन्छ कि केही प्रडक्ट बेसिसमै भनौँ न होइन गर्दै हुनुहुन्छ कि त्यस्तो के गर्दै हुनुहुन्छ, सुरु गर्नु। त्यसलाई बिस्तारै बिस्तारै सुधार्दै क्लाइन्टहरू बनिसकेका हुन्छ। सुरु गरेपछि कोही न कोहीलाई तपाईँ बेच्नु नै हुन्छ आफ्नो होइन, आफ्नो प्रडक्टहरू आफ्नो के छ त्यो बेच्नुहुन्छ। गरिसकेपछि ती त्यहाँबाट आएका फिडब्याकहरू लिने, लिएर चाहिँ डायरीमा टिप्ने, जहाँ पनि डायरी बोक्दै हिँड्ने हो। फेरि जहाँ मिटिङमा गए पनि टिप्दै टिप्दै बिर्सिन्छ नि त, कति कुराहरू हुन्छ, टिप्दै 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 हिँड्ने। अनि तपाईँले त्यसलाई सुधार्दै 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 यो भयो यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि भनेर कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो है तपाईँलाई। म फेरि यो गर्छु भएन भने विदेश जान्छु, अहिले त त्यही नै छ होइन।
हो,
अहिले हाम्रो पनि कति टिमहरू, हाम्रो सुरुवाती चरणमा जो जो टिम थियो कति त विदेश गइसक्नुभयो होइन। हामी पो यहाँ कन्सिस्टेन्सी दिएर लागि पऱ्यौँ नि त होइन, निरन्तरता त दिइरहनुपर्छ।
निरन्तरता हुनु पर्यो। सनराइज सेक्टर भन्छ नि, जस्तो यो सेक्टरहरू चाहिँ अब राइज गरिरहेछ।
सनराइज भन्नाले
सनराइज भन्नाले यी सेक्टरहरू यो बिजनेसको चाहिँ अपर्च्युनिटीहरू राम्रो छ भन्ने त्यस्तो केही छ?
यस्तो बिजनेसको अपर्च्युनिटी भन्दा पनि
अब एकदम तपाईँको आउने दिनहरूमा चाहिँ यो कुराहरू चाहिँ नेपालमा चल्न सक्छ भन्ने केही तपाईँले रिसर्च गर्नुभएको छ?
आउने दिनहरूमा त अब टेक्नोलोजी नै हो पक्कै पनि चल्ने होइन। र अर्को कुरा चाहिँ अहिले रिसेन्टली नै गर्ने हो भने चाहिँ ट्रेडिसनल बिजनेसहरू चलेको छैन अहिले। ट्रेडिसनल तरिकाले तपाईँले गर्नुभयो भने जुन बुवा मम्मीले गर्नुहुन्थ्यो नि त्यो तरिकाले गरेर चल्दैन। हाम्रो बिजनेसको सुरुवात भनेको कस्तो छ हाम्रोमा भन्दाखेरि हामीले कस्तो बिजनेस देख्यौँ, हामी बिजनेस गर्ने सायद दोस्रो पुस्ता होला नेपालमा, कोबाट सिक्ने त सायद पहिलो दोस्रो नै होला, सिक्ने मान्छे त कोही छैन।
ओके।
हामीले जुन बिजनेस देख्यौँ नि त्यति बेला हामीले देखेको बिजनेसहरू चाहिँ स्कुल अगाडि नाङ्लोमा चक्लेटहरू होइन समोसाहरू बनाएर बेचेको त्यो बिजनेस देख्यौँ।
हजुर। हो।
हामीले के देख्यौँ भन्दाखेरि गाउँ वरिपरि तपाईँको उत्पादन भएका जुन हुन्छ नि क्रपहरू, त्यसलाई लगेर बजारीकरण गर्ने ती बिजनेस देख्यौँ होइन।
हो।
अरू बिजनेस त हामीले त्यति देखेनौँ नि त, हो फ्याक्ट्रीहरू देख्यौँ तर प्रपरली बिजनेसहरू चाहिँ त्यही तपाईँको किराना पसल एकदमै सानो लेभल, अहिलेको जस्तो त थिएन नि त त्यति बेला, त्यस्तो देख्यौँ।
हजुर हजुर।
अनि सिक्ने कहाँबाट त हामीले होइन, हाम्रो त सिक्ने मान्छे पनि छैन, हामीले सिक्ने त विदेशै फलो गर्ने हो, बाहिर नै फलो।
हो।
त्यही भएर हामी चाहिँ बिजनेसमा चाहिँ दोस्रो तेस्रो पुस्ता छौँ के होइन। त्यो भएर चाहिँ अब त्यो दोस्रो तेस्रो पुस्ता भए पनि त्यो ट्रेडिसन फलो गर्न मिलेन हामीले। अहिले चाहिँ ट्रेडिसनल तरिकाले गरेका बिजनेसहरू चल्दैन, पुराना बिजनेसहरू जो अहिले डिजिटल्ली चाहिँ एक्टिभ हुन्न उहाँहरूको चाहिँ डाउनग्रेडै छ। अर्को जो डिजिटल्ली एक्टिभ छ उसले नै खाइदिइसकेको छ मार्केट होइन, त्यस्तो छ नि त अहिले त।
हजुर।
जो मार्केटिङमा खतरा छ उही बिजनेसमा माथि छ, जसले डिजिटलाइज, जसले कन्टेन्ट क्रिएटरहरू जसले हायर गर्यो, जसले जे गर्यो उही माथि छ अहिले होइन। त्यो भइसकेपछि चाहिँ अब हामीसँगै मैले जुन कन्स्ट्रक्सन म पढ्दा पढ्दै जुन जुन कन्स्ट्रक्सन कम्पनीहरूमा मैले आइडल मानेर हिँड्थेँ, अहिले उहाँहरू हुनुहुन्न। किन हुनुहुन्न भन्दा एउटा ठाउँमा सधैँ उहाँहरूको चाहिँ तपाईँको कन्ट्याक्टबाट मात्रै नै काम आयो कि, अहिले कन्ट्याक्टबाट आउँदैन। अहिले त सबले रिसर्च गर्नुहुन्छ मोबाइलमा, कुन राम्रो छ, के छ, कस्तो छ, कस्तो टिम छ भनेर रिसर्च गरेर अनि त्यसरी चाहिँ अनि बल्ल नै कामहरू दिनेदेखि लिएर भनौँ न फलो गर्ने त्यस्तो कल्चर छ नि त। त्यो भएर चाहिँ सोसियल मिडियामा चाहिँ देखिन पर्छ जस्तो लाग्छ अब, किनभने एडप्ट गर्नु पर्यो नि त होइन, नयाँ नयाँ कुराहरू त एडप्ट गर्नु पर्यो।
सोसियल मिडियामा चाहिँ देखिनु पर्यो। हो।
अब अहिले कन्टेन्ट क्रिएटर डिजिटल मार्केटिङको जमाना छ भने भोलि एआईको होला के होला, ती सबै कुरालाई हो ट्रेडिसनली पनि लानु पर्यो, नयाँ टेक्नोलोजीहरूलाई पनि एडप्ट गरेर चाहिँ जानु पर्यो कि। त्यो गरियो भने चाहिँ अब बिजनेसहरू जसले नयाँ टेक्नोलोजीहरू एडप्ट गर्दै जानुभयो उहाँहरूको चाहिँ राम्रै छ। अनि जो ट्रेडिसनल्ली नै पसल मात्रै खोलेर कोही किन्न आउँछ त अहिले अनलाइनको जमाना छ, त्यस्तो छ नि त।
त्यही त। लास्ट क्वेसन तपाईँलाई, लास्ट क्वेसन होइन, एकदम ठिक छ, धेरै जानकारी दिनुभयो तपाईँले।
लामो बोले है।
लास्ट क्वेसन, तपाईँ चाहिँ यति बेला 20 वर्षको उमेर तपाईँको छ होइन, र तपाईँसँग चाहिँ त्यही हो प्रब्लम, 20 वर्षको उमेर, तपाईँलाई के गर्नु छ गर्छु भन्ने उठुटी छ, तपाईँसँग साथमा त्यही जुटाउन सक्ने भनेको तपाईँले घरमा कन्भिन्स गरेर त्यही 20-50 हजार हो। सो के गर्नुहुन्थ्यो तपाईँले यस्तो अवस्थामा?
जस्तै म 20 वर्षको थिएँ र मसँग 40-50 हजार इन्भेस्टमेन्ट गर्ने पैसा थियो भने चाहिँ के गर्थेँ भन्दाखेरि मार्केटमा ग्याप के छ पहिला त्यो हेर्थेँ, जुन चाहिँ नेपालमा चल्या छैन भनौँ न, इन्डियामा चाहिँ राम्रै चल्या छ, सस्तो पुँजी थोरै पुँजीमा भनौँ न चल्या छ, त्यो पहिला मार्केट हेर्थेँ, ए यो ग्याप रहेछ भन्ने म रिसर्च गर्थेँ र मलाई थाहा हुन्थ्यो।
ओके।
जस्तै अहिले अब के चल्छ भन्दाखेरि चाहिँ मलाई लागेको कुरा इन्डियामा चाहिँ त्यो तपाईँको बर्थडे छ, बर्थडे भएपछि त्यो केक र फ्लावरहरूलाई अथवा बलुनभित्र ठुलो बलुन हुन्छ, बलुनभित्र तपाईँको फ्लावरहरू हुन्छ, फ्रुट्सहरू हुन्छ, त्यसको नै केकहरूको डिजाइन बनाएर त्यसमा इनोभेसन गर्ने त हो नि।
केक दिनु र तपाईँले त्यही केक 700मा दिनु र त्यसलाई इनोभेसन गरेर त्यसलाई तपाईँले 5000मा बेच्नुभयो भने त्यो 5000को बिक्छ कि होइन। त्यस्तो इनोभेसन गरेर भनौँ, केकमा इनोभेसन गर्न सक्छु कि, तपाईँको बुकेहरू हुन्छ नि त्यसमा इनोभेसन गर्न सक्छु कि, अथवा कपडाहरू केहीमा इनोभेसन गर्न सक्छु कि, त्यही कुरा हो तर त्यसलाई थोरै तोडमोड गरेर इनोभेसन गर्ने कुराहरू के के छ ती कुराहरू चाहिँ ट्राई गर्थेँ। गरेर अहिले अब डिजिटल मार्केटिङ नै सजिलो छ, यस्तो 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 आएको छ, तपाईँहरू कतिलाई मनपर्छ भनेर एउटा भिडियोहरू पक्कै बनाउँथ्यो होला। बनाएपछि अनि लिड्सहरू आउँथ्यो होला, एउटा भिडियो बनाएर भएन एक दिनमा 20वटा अपलोड गरिदिन्थ्यो होला, एउटा त पक्कै चल्थ्यो कि के हुन्थ्यो होइन। अनि गर्थेँ। इनोभेसन मान्छेले मन पराउनुहुन्छ कि होइन, तपाईँको केही नौलो कुरा छ भने चाहिँ मैले डोम हाउस जुन ल्याएको थिएँ नि, मैले लगभगै पोहोर म चाइना गएर क्यान्टन फेयरमा जाँदाखेरि मैले डोम हाउसको एउटा भिडियो हालेको थिएँ।
हजुर।
त्यो चाहिँ त्यो भिडियो हाल्दाखेरि यति धेरैले मन परायो, मलाई हन्ड्रेड्स अफ अर्डर आएको हो कि त्यति बेला। अनि मैले अर्कै कम्पनीलाई दिएको हो कि, म गर्न त भ्याउँदिनँ त्यो काम होइन, जे गरे पनि चल्ने त रहेछ नि त।
ए।
अर्कै कम्पनीले नि उहाँहरूले राम्रै बेच्नुभयो कि, रिजोर्टहरूलाई राम्रै सप्लाई गर्नुभयो कि। त्यस्तै केही कुरामा इनोभेसन ल्याएर चाहिँ त्यसलाई तोडमोड गरेर भिडियो मार्फत मैले बेच्थेँ होला, त्यहाँबाट आएको पैसाले ठुलो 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 केही गर्दै जान्थ्यो होला। म चाहिँ त्यही नै गर्छु।
Okay, thank you so much. हामीले यति धेरै कुराकानी गऱ्यौँ, मलाई लाग्छ पक्कै पनि अडियन्सहरूलाई चाहिँ धेरै कुराहरू बुझ्न, स्टार्टअपको बारेमा, बिजनेसको बारेमा होइन, धेरै कुराहरू बुझ्न चाहिँ सहज भयो होला यो हाम्रो कन्भर्सेसनबाट। Thank you so much, धन्यवाद धेरै धेरै तपाईँलाई।
हस्, thank you, thank you.
हस्।